오케이. 여러분 안녕하세요.
네, 안녕하세요.
안녕하세요, 선생님.
네, 안녕하세요. है, सानो बच्चाले हेर्नु त कति राम्रो बोल्नु भएको।
안녕하세요.
ल सब 네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요. 선생님도 잘 지내세요?
네, 저도 잘 지내고 있습니다. ल, 오케이. 그럼 이제부터 수업을 시작하도록 하겠습니다. 오늘은 14과니까 이제부터 빨리 수업을 시작합시다. 오케이, ल। अब चाहिँ म स्क्रिन सेयर गर्छु अनि अब एक्टिभ इनर्जेटिकको साथ है। अब त मेरो कर्मिक रूपमा स्वास्थ्य पनि सुधार हुँदै गइराखेको छ। अब त लगभग लगभग म निको भइसकेको छु है। ओके, रेकर्ड भयो हाम्रो। स्क्रिन सेयर, स्क्रिन देख्नु भएको छ भन्नु त?
हजुर सर, देखिरहेको छौँ।
ओके।
देखिएको छ।
ल, आज कतिजना पार्टिसिपेट हुनुहुन्छ? 14 जना हुनुहुँदो रहेछ है। अब एकछिन बिस्तारै साथीहरू जोडी हुनुहुन्छ या कामको बिजीको व्यस्तताको कारणले गर्दा धेरैजना चाहिँ हाम्रो रेकर्डेड भिडियोहरू हेर्नुहुन्छ, क्लासमा चाहिँ उपस्थित हुन सक्नु हुँदैन है। ओके, हिजो हामीले 13과 पढेको थियौँ। आज चाहिँ हामीले के पढ्छौँ? 14과। ल, सरी, आज युनिट 14 च्याप्टर 14 मा चाहिँ के छ भनेपछि याक्सोकको बारेमा पढाएको सिकाएको छ कि यो युनिटमा चाहिँ। याक्सोक भनेको के हुन्छ भन्नु त?
बाचा।
बाचा गर्नु है, अथवा भेट्ने कतै तय गरिन्छ, बाचा गरिन्छ, त्यसलाई भन्छ याक्सोक भनेर भन्छ। ल, अब यो युनिट सुरुमा हेरौँ त, 저녁 7시에 만날까요 है। रियलकायो उल्कायो भन्ने ग्रामरको बारेमा पनि पढ्छौँ हामीले एउटा आज। अनि अर्को हामीले अर्को कुन ग्रामर पढ्छौँ भनेपछि मोत भन्ने चाहिँ मोत प्लस थोङ्सा है, डट सक्दिनँ भन्दा चाहिँ यो ग्रामरको युज गरिन्छ। यो ग्रामर पनि पढ्छौँ आज दुईवटा कुरा। 저녁 7시에 만날까요? साँझ 7 बजे अथवा बेलुका 7 बजे भेटौँ त है, भेटौँ कि भन्दा चाहिँ हुन्छ है। औँ त अथवा औँ कि है भन्दा चाहिँ यो उल्कायो अथवा रिउल्कायो है, कुनै पनि दोस्रो व्यक्तिलाई चाहिँ प्रस्ताव गर्दाखेरि चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ है। जस्तो खाच्ची खाल्कायो सँगै जाउँ त, फाप मगुल्कायो भात खाउँ त भन्दाखेरि त्यसरी चाहिँ बनाउन सकियो। अब यहाँनिर हेर्नु त, छुजे भन्छ। छुजे भनेको विषय अथवा शीर्षकमा चाहिँ याक्सोक भन्ने छ क्या। आज हामीले पुरै टोटल स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ खालि याक्सोकको बारेमा पढ्छौँ है। याक्सोक भनेको बाचा अथवा भेटघाट भन्ने हुन्छ। बाचा भनेर बुझ्नुहोस् न होइन, भेटघाट गर्दाखेरि जस्तो म चाहिँ तिमी हामी चाहिँ सोमबारमा भेटौँ न त, यति बजे भेटौँ, यो ठाउँमा भेटौँ भनेर जुन कुराकानी गरिन्छ त्यसैलाई के भनिन्छ? याक्सोक भनेर बाचा भन्छ। इङ्ग्लिसमा अपोइन्टमेन्ट जस्तो अथवा प्रमिस है, प्रमिस बाचा, PROMISE promise भनेर भन्छ है। त्यसपछि औही वा मुनबप हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि थोङ्सा, सरी, याक्सोक फ्युहेन भनेर यहाँनिर दिएको छ है। यो कुरालाई अलिकति मैले मेटाएँ। ल, यहाँनिर हेर्नु त, याक्सोक फ्योह्यन दिएको छ। याक्सोक भनेको बाचा, फ्योह्यन भनेको चाहिँ अभिव्यक्ति भन्ने हुन्छ, एक्सप्रेसनहरू है, बाचाको अभिव्यक्तिहरू। र ग्रामरमा चाहिँ थोङ्सासँग उल्कायो भन्ने ग्रामर पढ्छौँ भने अर्को चाहिँ मोत प्लस थोङ्साको बारेमा पढ्छौँ। त्यसपछि वाल्तोङ भन्छ, गतिविधि तथा क्रियाकलापमा चाहिँ के पढ्छौँ भनेपछि छिन्गुवा याक्सोखागी, साथीसँग चाहिँ बाचा गर्नेको बारेमा। अनि याक्सोक मेसेजी फोनेगी भनेको बाचाको मेसेजी भनेको म्यासेज, नेपालीमा भन्दाखेरि सन्देश भन्छ नि होइन, बाचाको सन्देश चाहिँ पठाउने भन्ने कुरा चाहिँ रह्यो। त्यसै गरी मुन्हा वा छङ्बोमा चाहिँ संस्कृति र जानकारीमा चाहिँ हामीले के पढ्छौँ? याक्सोक छाङ्सो भनेको बाचा गर्ने ठाउँको है, त्यसको बारेमा पढ्छौँ। ओके, थोरै हामी अगाडि बढौँ त। यहाँनिर चाहिँ के छ भनेपछि यो अब हेर्नु त, खिच्चायक अथवा छियाछल्यक होइन, यो सबै स्टेसनको यो बाहिर छ। यहाँनिर सायद उनीहरूले भेट्ने बाचा गरेको हुनसक्छ है। 저기는 여자가 기다리고 있어요 होइन। अनि यहाँनिर चाहिँ सिक्ताङमा उनीहरू चाहिँ यहाँनिर भेटेर खानेकुराहरू खाइराखेको छ होइन। अनि यहाँनिर चाहिँ हेर्नु त दुईजना बसेको छ होइन। अनि यहाँनिर क्यालेन्डर भन्छ। 달력, 이제는 지금 그 사람은 달력을 보고 있어요. क्यालेन्डर हेरेर क्यालेन्डरको 10 तारिकमा चाहिँ यहाँनिर चाहिँ 약속 हुनसक्छ होइन, त्यहाँनिर रेड पनि गरेको छ। त्यसरी चाहिँ अब यहाँनिर थोरै कुरा हेरौँ त। 이 사람들은 무슨 약속이 있어요? यो मान्छेहरूको चाहिँ कस्तो प्रकारको बाचा छ भनेर भन्छ होइन है। 친구랑 같이 밥을 먹기 होइन, अनि त्यसपछि 친구를 만나기 होइन, कस्तो कस्तो बाचा हुनसक्छ। अनि 여러분은 오늘 약속이 있어요? ल सुनिराख्नु भएको छ? ल माइक अनम्युट गरेर बोल्नु त। 여러분은 오늘 약속이 있어요? ल साथीहरू मोबाइल छोडेर भाग्नुभयो जस्तो छ, कता जानुभयो? ल बोल्नुहोस् त।
아니요, 선생님.
यहाँको चाहिँ
오늘 약속이 없어요.
हो, यसरी भन्नु पर्यो, बोल्नुहोस् है। तपाईँहरू चाहिँ मोबाइल एक कुनामा राखेर कानमा त्यो के भन्छ एयरपोर्ट मात्र लगाएर नगर्नुहोस्, अलिकति क्लासमा के हुन्छ एक्टिभ भइदिनुहोस् है। यहाँहरूको आज बाचा थियो त भनेपछि इफ थियो भने 네 있어요 होइन, छैन भने चाहिँ 아니요 오늘은 약속이 없어요। 만약에 약속이 있으면 누구와 약속이 있어요? कोसँग बाचा थियो अथवा कोसँग बाचा छ भनेर है। 친구랑 약속이 있어요. साथीसँग बाचा छ है, अथवा त्यसै धेरै कुराहरू गर्न सकिन्छ। अब थोरै हामी अगाडि बढ्छौँ। आज धेरै दिनपछि अनुप सरको स्वर सुन्न पाइयो है, बिजी भएको कारणले गर्दा एटेन्ड हुन सक्नु भएन जस्तो छ। ल 어휘와 문법 1 भन्छ, शब्दावली र व्याकरण एकमा चाहिँ 약속 표현을 알아보세요 भनेर भन्छ। 약속 표현 भनेको बाचाको अभिव्यक्तिहरू चाहिँ 알아보세요 भनेको चाहिँ बुझी हेर्नुहोस् अथवा जानी हेर्नुहोस् भनेको चाहिँ हुन्छ है। आल्दा भनेको चाहिँ थाहा पाउनु भन्ने हुन्छ, थाहा पाउनुबाट 알아보세요 भनेको। ल अब सरसर्ती यसो हेरौँ त, म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले के हुन्छ भन्नुहोस् है। ल 친구 모임 भनेको के हुन्छ भन्नु त?
साथीको मन।
친구 भनेको साथी हुन्छ, 모임 भनेको मिटिङ, मिटिङ भनेको भेटघाट भनेर बुझ्न सकियो है। 친구 모임 भनेको साथीसँगको भेटघाट भनेर बुझ्न सकिन्छ। 반 모임 भनेको चाहिँ 반 भनेको एउटा चाहिँ के पनि हुन्छ भनेपछि आधी भन्ने पनि हुन्छ है, हाफ भन्छ नि इङ्ग्लिसमा। अर्को 반 भनेको चाहिँ कक्षा भन्ने हुन्छ कि क्लास। 반 친구 भनेको कक्षाको साथी भन्ने हुन्छ। 반 모임 भनेको चाहिँ क्लासको मिटिङ है अथवा कक्षाको साथीहरूसँगको भेटघाट भनेर चाहिँ बुझ्दा हुन्छ है। 반 भनेको कक्षाको, 모임 भनेको मिटिङ अथवा भेटघाट। 직장 모임 भनेको चाहिँ कार्यस्थलको भेटघाट भन्ने हुन्छ है। 직장 भनेको कार्यस्थल, 모임 भनेको भेटघाट है। 회식 भनेको कम्पनीको डिनर पार्टी है, कम्पनीको पार्टी, कम्पनीको डिनर पार्टीलाई के भन्छ? 회식 भनेर भन्छ है। त्यसपछि 약속하다 भनेको चाहिँ बाचा गर्नु है। 약속을 지키다 भनेको चाहिँ बाचा पालना गर्नु। यहाँ दुईवटा कुरा हुन्छ, 약속을 지키다 अनि अर्को के हुन्छ? 약속을 어기다। 지키다को 반대말 के हुन्छ? 어기다। 약속을 지키다 भनेको चाहिँ बाचा पालना गर्नु हुन्छ भने 약속을 어기다 भनेको चाहिँ बाचा चाहिँ पालना नगर्नु है। त्यसपछि यहाँनिर हेर्नु त, 약속 시간을 정하다 भनेको, 약속 भनेको बाचाको, 시간 भनेको समय, 정하다 भनेको चाहिँ तय गर्नु भन्ने हुन्छ के है। तय गर्नु, डिसाइड भन्छ नि इङ्ग्लिसमा चाहिँ, त्यो टाइपकोलाई के भन्छ? 약속 시간을 정하다 भनेको चाहिँ बाचाको समय चाहिँ तय गर्नु। 약속 장소를 정하다 भनेको चाहिँ बाचाको लागि ठाउँ चाहिँ तय गर्नु। 우리는 서울역 근처에 만나자, 만날까요? है, हामी चाहिँ 서울역को छेउमा भेटौँ त भनेर त्यसरी कुनै पनि ठाउँ तय गरिन्छ भने त्यसलाई के भन्छ? 약속 장소를 정하다 भनेर भन्छ।
약속 장소를 바꾸다 भनेको चाहिँ बाचा गरेको ठाउँ चाहिँ परिवर्तन गर्नु। जस्तो पहिले चाहिँ सुवनयकमा भेटौँ भनेर तपाईँहरूले कुराकानी गर्नुभएको थियो, पछि विभिन्न कुनै पनि कारणवशमा चाहिँ होइन, अब चाहिँ सुवनयकमा नभएर सौलको धुङदेमुन यकमा चाहिँ हामी भेटौँ अथवा म्यङदोङ यकमा भेटौँ भनेर त्यसरी चाहिँ परिवर्तन गर्नुभयो भने त्यसलाई के भन्छ? 약속 장소를 바꾸다। अब त्यसै कुरालाई जस्तो अर्को के पनि भन्न सकियो भनेपछि जस्तो तपाईँहरूले 우리 토요일에 아침 오전에 10시에 만나자 हैन, बिहान 10 बजेमा भेटौँ भनेर कुराकानी गर्नुभएको छ, पछि अलिकति तपाईँलाई नमिल्ने भयो हैन, 10 बजे त नहोला जस्तो छ, 12 बजेमा चाहिँ भेटौँ भनेपछि त्यसलाई के भन्नु पर्यो? 약속 시간을 바꾸다 है, बाचाको समय चाहिँ परिवर्तन गर्नु। अनि अर्को हेर्नुहोस् त, 약속 시간에 늦다 भन्छ, बाचा गरेको समयमा चाहिँ ढिलो हुनुलाई चाहिँ के भन्छ? 늦다 भनेर भन्छ। हेर्नु त, यहाँनिर अब केटी दौडेर आइरहेछ अनि केटाले चाहिँ घडी हेरिराखेको छ है। यसरी चाहिँ बुझ्न सकिन्छ, चित्रबाट पनि हामीले बुझ्न सक्छौँ। ल, यी यति चाहिँ के थिए भनेपछि 약속 표현 भन्छ, बाचा सम्बन्धीको एक्सप्रेसन अथवा अभिव्यक्तिहरू थिए है। अनि यहाँनिर हेर्नु त, 여러분은 약속 장소를 어디로 정해요? 대답해 주세요, 여러분. 마이크를 열고 대답해 주시면 됩니다. 여러분은 약속 장소를 어디로 정해요? यहाँहरूले चाहिँ बाचाको ठाउँ चाहिँ कहाँ तय गर्नुहुन्छ अरे भन्नुहोस् न, बोल्नु त, बोल्नु। केही पनि तपाईँहरूको साउन्ड आइरहेको छैन, बोल्नु त फेरि।
약속의 장소는 서울에 정해요.
यहाँहरूले 약속 장소 चाहिँ कहाँ तय गर्नुहुन्छ भनेपछि 저는 수원역으로 정합니다. है, सुवनयकमा तय गर्छु है, अथवा 저는 서울역 옆에 정합니다. अथवा 사무실 옆에 है, 영화관 앞에, 대사관 앞에 है। त्यसरी चाहिँ विभिन्न तरिकाले तपाईँहरू चाहिँ कहाँ भेट्नुहुन्छ अथवा 버스 정류장 앞에 정합니다 है, कहाँ चाहिँ तय गर्न सकिन्छ। त्यसरी चाहिँ जहाँ तय गरे पनि परिस्थिति अनुसार अहिले चाहिँ तपाईँहरूलाई मारहागी 연습 होस् भनेर चाहिँ मैले प्रश्न गरेको। त्यो कारणले गर्दा अलिकति एक्टिभ भएर पानी पिउनुहोस्, अलिकति निद्रा लागेको जस्तो छ भने अलि एक्टिभ भइदिनुहोस् है। अब हामीले ग्रामर पढ्छौँ, थोङ्सा प्लस उल्कायो भन्ने ग्रामर। यो भनेको कस्तो हो भनेको चाहिँ डडडड गरौँ कि भन्ने के है, गरौँ कि है, अझ औँ कि भन्ने ग्रामर के, औँ कि कसैलाई कुनै पनि व्यक्तिलाई प्रस्ताव गर्नु पर्यो भने। ल अब यो तल दिएको कुरालाई एकचोटि सर हेरौँ त, के भन्छ? 상대방의 생각, 의견을 묻거나 제안할 때 사용해요 भनेर भन्छ। यो भनेको के हो भने 상대방 भनेको चाहिँ विपक्षी अथवा दोस्रो व्यक्ति है, थर्ड पर्सन, सेकेन्ड पर्सन। विपक्षको 생각 भनेको विचार है, 의견 भनेको चाहिँ के हुन्छ भनेपछि धारणा, उसको ओपिनियन है, मनाशय भन्ने चाहिँ हुन्छ धारणा। दोस्रो व्यक्तिको विचार अथवा धारणा चाहिँ मुत्कना, मुत्ताबाट आएको सोध्ने बेलामा वा 제안할 때 भनेको चाहिँ प्रस्ताव गर्दाखेरि है सायङहेयो प्रयोग गरिन्छ है। दुईटा कुरा चाहिँ सम्झिनुहोस् तपाईँले, कति बेला गरिँदो रहेछ त? कुनै पनि व्यक्तिको तपाईँको विचार चाहिँ के छ त, तपाईँको 생각이 어때요, 의견이 어때요, 그때 जस्तो हो, 점심 때 어디로 먹을까요? दिउँसोमा चाहिँ कहाँ खाउँ त भनेर यसरी दोस्रो व्यक्तिलाई सोध्दै हुनुहुन्छ भने चाहिँ उसको मनासाय बुझ्न खोज्नु भएको छ नि त, उसको धारणा। त्यति बेला पनि 을까요 भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। भने अर्को कुरा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ 제안하다 भनेको चाहिँ प्रस्ताव गर्दाखेरि 우리 같이 먹을까요? हामी सँगै खाउँ त, 우리 같이 갈까요? हामी सँगै जाउँ त है, यसरी चाहिँ भन्न सकिन्छ। अब एकचोटि यसै कुरालाई हामीले चाहिँ इक्जाम्पलबाट बुझ्छौँ। 커피 마실까요? कफी पिउँ त भनेको है, अनि 네 좋아요 हुन्छ पिउँ भन्ने कुरा चाहिँ भयो। अनि यसै यहाँनिर हेर्नु त, 예문 भन्छ, 예 भनेको उदाहरण हुन्छ, मुन भनेको चाहिँ मुन्जाङबाट आएको है। मुन्जाङ भनेको के हुन्छ? वाक्य।
इङ्ग्लिसमा के भन्छ? सेन्टेन्स भन्छ। SENTENCE, sentence. उदाहरण वाक्यमा ल हेर्नु त। उदाहरण वाक्यमा के भन्छ भनेपछि खाले भन्छ, हुयेन씨 오늘 같이 저녁 먹을까요? हुयेनजी आज सँगै बेलुकीको खाना खाउँ त भनेर भन्छ। नाले के भन्छ? 네, 좋아요. 같이 먹어요. हजुर हुन्छ, सँगै खाउँ भनेर भन्छ। यसको उच्चारण गर्दाखेरि ह चाहिँ साइलेन्ट हुन्छ है, हको उच्चारण चाहिँ गरिँदैन, छो आयो मात्र भन्नुपर्छ है। ह चाहिँ उच्चारण गर्दाखेरि यो चाहिँ के हुन्छ? साइलेन्ट भइदिन्छ। खाच्छी मगयो, थ प्लस इ भएमा चाहिँ उच्चारण के गर्नुपर्छ? छि गर्नुपर्छ। The plus इ भएमा उच्चारण के गर्नुपर्छ? जी गर्नुपर्छ। उच्चारणको नियम हो यो चाहिँ। यदि फाच्छीमा थ आयो लगत्तै माथि इ आएमा के हुन्छ उच्चारण? छि। फाच्छीमा द आयो लगत्तै माथि इ आयो भने उच्चारण के गर्ने? जी गर्ने है। यसरी चाहिँ छुवायो खाच्छी मगयो सँगै खाउँ भनेर भन्छ। 내일 몇 시에 만날까요? भोलि कति बजेमा भेटौँ त है भनेपछि 11시에 만나요. 11 बजेमा भेटौँ। यहाँनिर के आयो? सिगान ए भनेको समयको पछाडि चाहिँ ए भन्ने प्रयोग गर्छौँ नि त। नेपालीमा भन्नुपर्दा मा भन्ने चाहिँ भयो है। 11 बजेमा भेटौँ। ल अब यति कुरा मैले तपाईहरुलाई सल्म्यङ गरिसकेपछि अब अलिकति नियमतिर जाउँ। कस्तो अवस्थामा चाहिँ उल्कायो, कस्तो अवस्थामा चाहिँ रिउल्कायो प्रयोग गर्ने भन्ने कुरामा यदि थोङ्सामा फाच्छिम छ भने उल्कायो। थोङ्सामा, थोङ्सा भनेको क्रिया होइन, इङ्ग्लिसमा के भन्छ? VERB, verb. यदि क्रियामा अथवा थोङ्सामा फाच्छिम छ भने, फाच्छिम भनेको तल झुन्डिएर आएको अक्षर भन्छ, झुन्डिएर आएको अक्षर छ अथवा फाच्छिम छ भने उल्कायो, फाच्छिम छैन भने चाहिँ रिउल्कायो हुन्छ। जस्तो मक्ताको मगुल्कायो, इक्ताको इल्गुल्कायो। अब यो उच्चारणको नियम तपाईहरुले राम्रोसँग जान्नु भएको होला। यहाँ दुईवटा उच्चारणको नियम आएको छ। यदि फाच्छिममा कुनै पनि अक्षर आयो र त्यसको लगत्तै माथि चाहिँ स्वर वर्ण आयो अथवा भोवेल साउन्ड आ या अ य भनेर आयो भने तलको उच्चारण चाहिँ माथिको स्वरसँग संयोजन भएर मिश्रित भएर उच्चारण गरिन्छ। त्यसैले उच्चारण गर्दा मगुल्कायो हुन्छ। यो त भन्नुभयो सर, अब यहाँनिर डबल फाच्छिम आएको सन्दर्भमा चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरामा चाहिँ यदि कुनै पनि शब्दमा चाहिँ डबल फाच्छिम आएको छ, त्यसको लगतै पछाडि भोवेल स्टार्टिङ भएको छ भने पहिलेको अक्षर चाहिँ तलै गर्ने, पछाडिको उच्चारण चाहिँ माथि गएर गर्ने। अब जस्तो कस्तो हुन्छ, इल ग माथि गयो भने ग प्लस उ के हुन्छ? ग, इलगुल्कायो। यसरी चाहिँ पढ्नु होला। रिउल्कायोमा हेर्नु त फाच्छिम छैन भने रिउल्कायो, खादाको खाल्कायो, मान्नादाको मान्नाल्कायो। अनि अर्को तपाईँले यो छुई भन्छ, होसियार हुने अथवा सावधान हुनुपर्ने कुरा के छ भनेपछि मान्दुल्दामा चाहिँ रिउल आएछ, रिउल भनेको फाच्छिम आए तापनि अम्नुन छक्खेयो भनेको चाहिँ नभएको जसरी सोचेर के गर्नुपर्छ, यहाँ पनि रिउल्कायो नै प्रयोग गर्नुपर्छ। मान्दुल्दाको मान्दुल्कायो है, यस्तो चाहिँ हुन्छ। अनि थुत्ताको चाहिँ के होला, थुत्ताको के हुन्छ भन्नु त?
तुरुल्कायो।
थुत्ताको चाहिँ द फुल्की उचिक आए पनि रमा परिवर्तन हुन्छ, त्यसैले थुरुल्कायो, उमागुल थुरुल्कायो है, यसरी चाहिँ बनाउन सकियो। 이해했어요?
네, 선생님 이해했습니다.
네, 선생님 잘 이해했습니다 भनेर भन्ने। ल, यति कुरा बुझिसकेपछि यसमा चाहिँ मैले त्यति धेरै भन्नुपर्ने जस्तो लागेन है। जस्तो अरू पनि इक्जाम्पल बुझ्दाखेरि जस्तो 오늘 비가 올까요? आज पानी पर्ला कि है, यस्तो पनि भन्न सकियो है। ल, अब यति कुरा बुझिसकेपछि हामी अलिकति तल जान्छौँ। 1번मा हेर्नु त, 1번 이링씨가 친구와 약속을 정해요. इरिङजीले साथीसँग बाचा चाहिँ तय गर्छ। 다음과 같이 तल दिए जस्तै 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। अब फोगीमा हेर्नु त, उदाहरणमा चाहिँ 언제 भनेको कहिले, कहिले 토요일 저녁 शनिबारको साँझमा। ल, के भन्नुभएको थियो भन्नुहोस् त? यत्तिकै माइक अनम्युट भएर बोल्नु भयो जस्तो छ। ल, अब यो दिएको शब्दलाई हेरेर अब यता फोगीको वाक्य हेर्नु त, यहाँनिर के छ? 언제 만날까요? कहिले भेटौँ त है, अथवा कहिले भेट्ने होइन, कहिले भेटौँ त भन्दाखेरि चाहिँ 토요일 저녁 दिएको छ। यसैमा चाहिँ अब वाक्य बनाउँदा 토요일 저녁에 만나요। शनिबारको बेलुकीमा साँझमा भेटौँ है, अथवा भेट्छु भन्ने चाहिँ भयो। ल, अर्को सेम त्यस्तै के छ भनेपछि 어디에서 만날까요? के बनाउन सकियो?
공원에서 만나요.
공원에 공원에 만나요 है। त्यसपछि 무엇을 할까요 भनेर पनि सोद्धा हुन्छ होइन। 무엇을 अथवा सरी यहाँनिर के 저녁을 먹다 भएको कारणले गर्दा 무엇을 먹을까요? के खाउँ त भनेर वाक्य बनाउनु पर्यो। के हुनु पर्यो? 저녁을 먹을까요? 저녁을 먹어요 है, यसरी बनाउँदा पर्यो। त्यसपछि 영화관에 가다को चाहिँ के बनाउनु पर्छ ल भन्नु त?
영화관에 갈까요?
영화관에 갈까요?
영화관에 갈까요? यसलाई यसरी बनाउँदा पनि भयो। अनि यसैलाई कसरी पनि बनाउन सकिन्छ भनेपछि 어디에 갈까요? कहाँ जाउँ त भन्दाखेरि चाहिँ 영화관에 가요 है, सिनेमा हलमा जाउँ भनेको। 영화관को अर्को 비슷한 말 के पनि छ भन्नु त?
극장.
극장 भनेर भन्छ है। थिएटर, सिनेमा हल भन्ने कुरा चाहिँ हुन्छ। ल, ओके। अब 2번मा हेर्नुहोस्। ल, अब धेरै कुरा जति गरे तापनि 을까요 리을까요 ग्रामरको सन्दर्भमा चाहिँ तपाईँहरूले त्यही कुरा दुईवटा कुरा सम्झिनु होला है। कुनै पनि दोस्रो व्यक्तिको मनाशय अथवा 생각 अथवा त्यसको 의견 कस्तो छ भनेर बुझ्दाखेरि पनि 을까요 अथवा 리을까요 ग्रामर प्रयोग गर्ने, अथवा दोस्रो व्यक्तिलाई कुनै पनि काम यस्तो गरौँ यस्तो खाउँ भनेर प्रस्ताव गर्नु पर्यो भने त्यो अवस्थामा पनि 리을까요 을까요 ग्रामरको प्रयोग गर्ने। यो अलिकति भास्ट भयो सम्झिन, नर्मल्ली यसरी सम्झिन सकिन्छ। जस्तो काजी भनेको सम्म हो भने जस्तै 을까요 리을까요 भनेको त औँ त 먹다 먹을까요, खाउँ त खादा खालकायो जाउँ त, यसरी चाहिँ सम्झिनु होला। ल, अब 2번मा हेर्नुहोस् त, 여러분도 친구와 약속을 해보세요। यहाँहरू पनि साथीसँग बाचा गरी हेर्नुहोस् भनेर भन्छ। 수업 끝나고 무엇을 할까요? कक्षा सकिएपछि के गर्ने हो भनेर, के गरौँ त भनेर सोधेको छ होइन। ल, यसलाई चाहिँ के गर्यो, यसको 생각 विचार चाहिँ सोधिरहेछ भनेपछि यहाँनिर के भन्छ, 같이 숙제를 해요। सँगै गृह कार्य गरौँ। 숙제 भनेको के हुन्छ? गृह कार्य, होमवर्क चाहिँ गरौँ भनेर भन्छ। ल, त्यस्तै अब म दुईजनालाई बोलाउँछु, एकजनाले प्रश्न सोध्नुहोस् अनि तपाईँको ओपिनियन चाहिँ भन्नुहोस् त। ल, मैले कसलाई बोलाएँ भनेपछि एकजना हाम्रो सुमन सर आउनुहुन्छ अनि एकजना हाम्रो चाहिँ Bipana ma'am. Bipana ma'am mic unmute गरिदिनुहोस् त। विपना म्याम बोल्न मिल्छ? हेलो।
हजुर सर।
ल, ओके। 이제 우리 수먼 씨랑 같이 대화해 보세요. 아니면 친구와 같이 약속을 해보세요. ल, एकजनाले यो प्रश्न सोध्नुहोस् अनि अर्कोजनाले चाहिँ यो दिएको भन्दा फरक उत्तर दिनुहोस् त आफ्नो विचारले जस्तो आउँछ त्यस्तै। ल सुमन सर, हजुरले सोध्नु त उहाँलाई।
네. 수업 끝나고 무엇을 할까요?
친구, 쟤하고, सरी, 친구하고 요리를 해요.
यसरी भन्नु पर्यो म्याम, 수업 끝나고 무엇을 할까요? कक्षा सकिएपछि के गरौँ त भनिसकेपछि उहाँले सुमनजी र अनि तपाईँले चाहिँ के गरौँ भनेर सोधेको, त्यसैले 수업 끝나고 नास सकिएपछि के गरौँ भनेपछि 요리할까요 भनेर बनाउन सकियो के। बरु चाहिँ 요리하다बाट चाहिँ 요리하다 भनेको चाहिँ खाना पकाउनुहुन्छ, यसैमा चाहिँ 을까요 리을까요 लगाउँदा चाहिँ 받침 नभएको कारणले 요리할까요 भनेर भन्ने के है।
요리할까요?
अथवा 영화 보러 갈까요 त्यो पनि भनेको, अथवा सिधै सजिलो 시장에 갈까요, 영화관에 갈까요 है, 마트에 갈까요 अथवा 도서관에 갈까요 है, त्यसरी चाहिँ भन्न सकिन्छ। ल, अब त्यसो भए हाम्रो विपना म्यामले चाहिँ प्रश्न गर्नुहोस् अनि हाम्रो सुमन सरले चाहिँ उत्तर दिनुहुन्छ। ल सोध्नु त, प्रश्न सोध्नु त।
수업 끝나고 무엇을 할 거예요?
फेरि पढ्नुहोस् त, के पढ्नुभयो?
수업 끝나고 무엇을 할 거예요?
할까요?
할까요?
수업 끝나고 영화 보러 갈까요?
영화 보러 갈까요? है। अब जवाब दिँदाखेरि चाहिँ अलिकति मिलाएर भन्दाखेरि 수업 끝나면 अथवा 수업이 끝나고 나서 सकेपछि के 영화 보러 갈까요? है, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ। ल, टिकटकमा चाहिँ हाम्रो साथीहरूले डबल ट्याप ट्याप गरिदिनु होला अनि लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है, र नयाँ साथी हुनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला। ओके, त्यसपछि अब हामी यहाँनिर हेर्छौँ है, 어휘 वा 문법 이 भन्छ शब्दावली र व्याकरण दुईमा चाहिँ यहाँनिर हेर्नु त, 왜 친구들 모임에 안 갔어요? 왜 भनेको किन, 친구들 भनेको साथीहरू, 모임 भनेको मिटिङ अथवा भेटघाटमा चाहिँ 안 갔어요 जानु भएन भनेर भन्छ। किन जानु भएन? अब यहाँनिर छ केही वाक्यहरू, केही अभिव्यक्तिहरू, यसलाई चाहिँ हामी पढ्नेछौँ। ल, म तपाईँहरूलाई 내가 여러분에게 질문해 볼 테니까 여러분은 नेपाल말로 뜻이가 뭔지 대답해 주시면 됩니다. 일이 많다 भनेको के हुन्छ?
काम धेरै हुनु।
काम धेरै हुनु। 야근을 하다 भनेको?
रातिको काम गर्नु।
रातिको काम गर्नु।
야 भनेको राति हुन्छ, 근 भनेको चाहिँ खुन्मुबाट आएको के, खुन्मु भनेको काम हुन्छ, खुन्मु हादा भनेको फेरि के हुन्छ? इरहादा भने जस्तै हो है। कति धेरै छ हेर्नु त, खुन्मु हादा भनेको नि काम गर्नु, इरहादा भनेको पनि काम गर्नु, त्यसपछि के भन्छ छागप हादा भनेको पनि काम गर्नुहुन्छ, अम्मु हादा भनेको पनि के हुन्छ? काम गर्नुहुन्छ है। ल, अब यति कुरा बुझिसकेपछि अब यो गुन चाहिँ केबाट आएको रहेछ? खुन्मु हादाबाट आएको रहेछ। या भनेको राति भन्ने हुन्छ, यागुनुल हादा भनेको चाहिँ नाइट ड्युटी गर्नु है, रातिको काम गर्नु अथवा यसलाई ओभर टाइम गर्नु भनेर पनि भन्न सकिन्छ। 회식이 있다 भनेको
कम्पनीको
कम्पनीको पार्टी हुनु।
कम्पनीको पार्टी हुनु है। ल, 몸이 아프다 भनेको के हुन्छ?
शरीर दुख्नु।
बिमारी हुनु।
ल, आफुदा भनेको दुईवटा अर्थ लाग्छ है।
बिरामी।
आफुदा भनेको दुख्नु भन्ने पनि हुन्छ अनि बिरामी हुनु भन्ने पनि हुन्छ है। बिरामी हुनु भन्ने पनि हुन्छ है। जस्तो 목이 아파요 भनेपछि घाँटी दुखेको छ भन्ने भयो हैन। त्यसपछि जस्तो 어제 수업에 왜 안 왔어요? 왜 안 왔어요? हैन, किन आउनु भएन भनेपछि 온몸이 아파서 안 왔어요 हैन, पुरै शरीर दुखेर चाहिँ आएन, अथवा 온몸이 아파서 못 왔어요 है। अब यो मोत भन्ने अहिले ग्रामर प्रयोग गर्दैछौँ, त्यसको पनि प्रयोग गर्न सक्यौँ है। त्यसैले यहाँनिर बुझ्नुपर्ने के छ, आफुदा भनेको दुख्नु भन्ने पनि हुन्छ, बिरामी हुनु भन्ने पनि हुन्छ है। मोमी आफुदा भनेको चाहिँ शरीर दुख्नु भन्ने कुरा चाहिँ भयो। उन्मोम भनेको चाहिँ उन्मोमी आफुदा भन्यो भने फेरि पुरै शरीर दुख्नुलाई फेरि के भन्छ? उन्मोमी आफुदा। खाजोक मोइमी इत्ता भनेको के होला?
परिवारको भेटघाट हुनु।
परिवारको भेटघाट छ अथवा जमघट छ भनेर भनिन्छ है। सिहमी इत्ता भनेको
इक्जाम छ।
इक्जाम छ। ल, अब यहाँनिर हेर्नु त, हिरिङ सिनन वे मोइमी आन वासयो, हिरिङजी चाहिँ किन भेटघाटमा अथवा जमघटमा आउनु भएन, सरी आन खासयो, जानु भएन भनेपछि 회사 일이 많았어요। 많았어요 भनेको के हो? 많아요 그랬어요, धेरै थियो त्यही भएर हो भन्न खोजेको के है। 회사 일이 많았어요, कम्पनीको काम चाहिँ धेरै थियो भनेर भन्छ। अब त्यस्तै हामीले के पनि बनाउन सक्छौँ? 야근을 했어요 हैन, 회식이 있었어요 है, 몸이 아팠어요, 가족 모임이 있었어요, 시험이 있었어요 है। अब पास्टमा प्रश्न गरेको कारणले गर्दा जवाब दिँदा पनि ख्वागमा नै दिने है, ख्वाग भन्छ पास्ट टेन्समा। ल, ओके, म यसै यत्तिकैमा ल तपाईँहरूलाई एउटा प्रश्न सोध्छु ल, सुमन सरलाई सोधेँ ल।
नै सर।
승원 씨는 어제 수업에 왜 안 왔어요?
어제 조금 바빠서 안 왔어요.
어제 바빠서요, होइन? 어제 조금 바빠서 안 왔어요 है। ल, त्यसरी भन्न सकियो। ल, ओके। अब हामी यो ग्रामर पढ्छौँ, 못 भन्ने ग्रामर चाहिँ पढ्छौँ। यो 못 भन्ने पनि केसँग प्रयोग हुन्छ? 동사सँग प्रयोग हुन्छ है। 동사 भनेको क्रिया भब भन्नेसँग हुन्छ। मैले बार बार एउटै कुरा चाहिँ रिभिजन गरेको गरेको गर्छु है, ताकि तपाईँहरूलाई चाहिँ बिर्सिन बिर्सिन लागेको बेला पनि फेरि ओ याद आइहाल्यो नि त भन्ने चाहिँ होस् भनेर रिभिजन म गरिरहेको छु। ल, 못 भनेको चाहिँ डट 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 नसक्नु भन्ने चाहिँ भन्दाखेरि चाहिँ यो ग्रामर चाहिँ प्रयोग गरिन्छ क्या। जस्तो 한국어를 못해요 भनेको कोरियन भाषा सक्दिनँ है, बोल्न सक्दिनँ होइन, अथवा आउँदिनँ भन्ने कुरा चाहिँ हुन्छ है। 한국어를 못해요 होइन, कोरियन भाषा आउँदिनँ है। जस्तो अनि 수업에 못 가요 है, क्लासमा जाँदिनँ है। 회사에 출근을 못해요 भने कम्पनीमा चाहिँ काममा जाँदिनँ है, त्यस्तो हुन्छ। अब यहाँनिर चाहिँ के भन्न खोजेको छ एकचोटि हेरौँ है। 행동 भनेको चाहिँ व्यवहार भन्ने हुन्छ। 행동할 능력이 없거나 가능성이 없을 때 사용해요 भनिन्छ। यो 못 भन्ने ग्रामर चाहिँ कति बेला प्रयोग गरिन्छ भनेपछि यो 못 भनेको चाहिँ सक्दिनँ भन्ने चाहिँ के, यति याद गर्नु न, सक्दिनँ, सक्दिनँ भन्ने याद गर्नुहोस्। सक्दिनँ भन्नु पर्यो भने के, सक्दिनँ पनि कस्तो नकारात्मक, के नकारात्मकै हो नि त। सक्दिनँ भने चाहिँ सक्छु भने पो पोजिटिभ हो त, नकारात्मक। ल, सक्दिनँ नकारात्मक भन्ने ग्रामर भन्दाखेरि चाहिँ 못 भन्ने प्रयोग गर्नुपर्छ। अब यहाँनिर थोरै के के यहाँनिर 설명 गरेको छ भने 행동을 할 능력이 없거나 가능성이 없을 때 사용해요। कुनै पनि व्यवहार गर्ने 능력 भनेको क्षमता, 없거나 नहुने बेलामा वा 가능성이 भनेको चाहिँ सम्भावना है, पोसिबिलिटी चाहिँ 없을 때 नहुने बेलामा चाहिँ 사용해요 प्रयोग गरिन्छ है। कुनै पनि काम गर्ने क्षमता छैन भनेको एबिलिटी भनेको 능력, सरी 능력 भनेको इङ्ग्लिसमा त एबिलिटी भयो कि नेपालीमा भन्नुपर्दा क्षमता। जस्तो कोरियन भाषा बोल्ने क्षमता छैन भनेपछि 한국어를 못해요 है, कोरियन भाषा बोल्न सक्दैन। अनि 수업에 못 와요 भनेपछि क्लासमा आउन सक्ने क्षमता छैन भन्ने होइन कि क्लासमा आउन सक्ने के 가능성이 없어요, पोसिबिलिटी चाहिँ त्यो चाहिँ सम्भावना चाहिँ छैन भनेर दुईवटा कुरा चाहिँ सम्झिनुहोस्। कुनै पनि काम गर्ने क्षमता छैन है अथवा सम्भावना छैन भन्दाखेरि चाहिँ 못 भन्ने ग्रामरको प्रयोग गर्ने। केसँग प्रयोग गरिन्छ? 동사सँग गरिन्छ। यति कुरा बुझिसकेपछि अब दिएको कुरालाई चाहिँ हामी इक्जाम्पलबाट बुझ्छौँ। यहाँनिर हेर्नु त, 라흐만 씨 어제 등산 갔어요? राहुमानजी हिजो 등산 하다 भनेको चाहिँ पहाड चढ्नुहुन्छ, 등산 갔어요 पहाड चढ्न जानुभयो भन्छ। 아니요 일했어요 गएन काम गरे भन्छ। 그래서 못 갔어요 त्यसैले गएन भन्ने चाहिँ हुन्छ है, जान सकिन है, 못 갔어요 जान सकिन। अब यो उदाहरण वाक्यबाट हेरौँ त। 내일 같이 영화를 보러 갈까요? भोलि सँगै चलचित्र हेर्न, फिल्म हेर्न जाउँ त भन्दाखेरि 미안해요 माफ गर्नुहोला, 내일 가족 모임이 있어요 भोलि चाहिँ परिवार जमघट अथवा परिवार भेटघाट चाहिँ छ, परिवारको मिटिङ छ। 그래서 त्यसैले 못 가요 जान सक्दिनँ है, डट डट गर्न सक्दिनँ भन्दाखेरि चाहिँ 못 ग्रामरको प्रयोग गर्ने है, 못 가요। अनि 이링 씨 왜 밥을 안 먹어요? इरिङजी भात किन खानु हुँदैन भनेपछि 배가 아파요 पेट दुखेको छ, 그래서 त्यसैले 밥을 못 먹어요। यहाँनिर चाहिँ उच्चारण गर्दाखेरि यसरी मोन भन्ने, मोत भन्न कि मोन मगयो है, खाँदिनँ भनेर हुन्छ। ल, अब थोरै म एउटा कुरा जानकारी दिन्छु है तपाईँहरूलाई। ल, अहिले हामीले पढेको चाहिँ के थियो भनेपछि 못 प्लस 동사 हैन। ल, अहिले पढेको चाहिँ के थियो भनेपछि मोत प्लस थुङ्सा। जस्तो 저는 한국어를 해요। मलाई चाहिँ कोरियन भाषा आउँदैन अथवा म कोरियन भाषा बोल्न सक्दिनँ भन्दाखेरि चाहिँ मोत थियो। अब अर्को सेम यस्तै एउटा के चाहिँ छ भनेपछि जी मोत हादा भन्ने चाहिँ छ के है, जी मोत हादा। यो जी मोत भन्ने चाहिँ सँगै हुन्छ है। यो अलिकति टाढा भयो, मैले नजिकै लेखेको थिएँ। ल, जी मोत हादा भन्ने पनि सक्दिनँ भन्ने चाहिँ हुन्छ, तर प्रयोग गर्दा चाहिँ अलिकति फरक तरिकाले प्रयोग गर्ने है। कसरी प्रयोग गर्ने भनेपछि जस्तो यहाँनिर चाहिँ अगाडि चाहिँ कस्तो थियो भने अगाडि मोत लगाएर पछाडि चाहिँ थोङ्सा क्रिया लगाउँथ्यो भने चाहिँ यो चाहिँ के हुन्छ, थोङ्सा अगाडि हुन्छ, त्यसपछि के हुन्छ जी मोत हादा भन्ने हुन्छ है। जस्तो 요리하지 못해요 है, 요리하다बाट चाहिँ 요리하지 못해요 है, 못해요। खाना पकाउन सक्दिनँ भन्दा चाहिँ 요리하지 못해요। जस्तो अर्को चाहिँ 운전하다बाट जस्तो 운전하다 भनेको चाहिँ के हुन्छ, गाडी चलाउनु, ड्राइभिङ गर्नु भने 운전하지 못해요, गाडी चलाउन सक्दिनँ है। अब यो दुईवटै ग्रामरमा मैले फेरि पनि रिभिजन गरेँ। कुनै पनि गर्न चाहिँ 능력이 없다, कुनै पनि क्षमता छैन अथवा 가능성이 없다, कुनै पनि चाहिँ पोसिबिलिटी सम्भावना छैन भन्दाखेरि चाहिँ जी मोथादा अथवा मोत भन्ने चाहिँ मोत प्रयोग गर्ने हो भने थोङ्सा चाहिँ पछाडि लेखिन्छ, जी मोथादा भने चाहिँ थोङ्सा अगाडि हुन्छ। ल, यति बुझ्दा चाहिँ भयो है। सो यहाँनिर हेर्नु त, हादा भनेको चाहिँ क्रिया हो, मोथेयो, मोत अगाडि आयो, क्रिया पछाडि आयो। जी मोथादामा चाहिँ उन्जनहादाको उन्जनहाजी मोथेयो भनेपछि यो के उन्जनहादा भनेको चाहिँ हो नि। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो मोत भन्ने चाहिँ 형용사सँग चाहिँ 쓰면 안 돼요, प्रयोग गर्यो भने चाहिँ हुँदैन है। जस्तो मोत यप्पयो यस्तो चाहिँ हुँदैन है, यप्पयो यस्तो चाहिँ हुँदैन। अब यस्तो राम्री छैन भन्दाखेरि चाहिँ कसरी प्रयोग गर्ने त सर भनेपछि मोतको ठाउँमा आन प्रयोग गर्न सकिन्छ है, आन यप्पयो है। ल, यसरी चाहिँ प्रयोग गर्ने है। 형용사मा चाहिँ मोत प्रयोग गर्न मिल्दैन, आन चाहिँ गर्न मिल्यो है, आन यप्पयो। जस्तो अर्को खुदा भनेको ठुलो हुनुहुन्छ, आन के हुन्छ खुदाको खयो है, ठुलो छैन भनेर यसरी चाहिँ हामीले गराउन सक्छौँ।
खयो
ल, अब हामी मुखतिर जाउँ है। ल, यहाँनिर थियौँ है, कहाँनिर थियौँ, यहाँनिर होला। ओके, अब यहाँनिर हेर्नु त 1मा 어제 모임에 왜 못 갔어요। अब यहाँनिर पनि हेर्नुहोस् है कसरी प्रयोग गरेको छ। खादा भन्ने थोङ्सा पछाडि छ, मुत भन्ने चाहिँ अगाडि लागेको छ। हिजो मिटिङमा किन जानु भएन है, जानु भएन, मुत खास्सयो, जानु भएन, 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस्। फोगी भन्छ उदाहरणमा हेर्नु त, खाजोक मोइमी इत्ता, परिवार भेटघाट छ है, मोमी आफुदा, शरीर दुखेको छ। खाप्चागी हिरी सेङ्गिदा भनेको चाहिँ एक्कासी काम आउनु भन्ने चाहिँ हुन्छ है। खाप्चागी इरी सेङ्गिदा भनेको एक्कासी काम आउनु अथवा काम देखा पर्नु भन्ने हुन्छ। काम देखा पर्नु भनेको नि के हो, काम आउनु भनेको हो। अनि 회식을 하다 भनेको चाहिँ कम्पनीको डिनर पार्टी गर्नु। अब वाक्य बनाउँदा कसरी बनाउने, यहाँनिर तपाईँहरूलाई एउटा फोगी पनि दिएको छ उदाहरण वाक्य। अब प्रश्न सोद्धा यसरी सोध्न सक्यो, 어제 모임에 왜 못 왔어요, हिजो चाहिँ मिटिङमा किन आउनु भएन भनिसकेपछि मियानहेयो, माफ गर्नुहोला, खाजोक मोइमबाट, खाजोक मोइमी इत्ताबाट परिवार जमघट थियो भन्नु पर्यो नि त। हामीले पास्ट फर्म ख्वाग बनाउने त हामीले पहिले नै सिकिसकेका छौँ होइन। पास्ट टेन्स बनाउने त आश्चयो असयो प्रयोग गर्यो भने हादामा चाहिँ हेसयो, य छ भने यसयो। जस्तो खिदारिदाको खिदार्यसयो प्रयोग गर्न सकिन्छ। त्यस्तै अब हेर्नु त, 가족 모임이 있다लाई चाहिँ 과거 बनाउँदा 가족 모임이 있었어요। 있다को पास्ट फर्म चाहिँ के हुन्छ? 있었어요। 그래서 त्यसैले 못 갔어요। त्यसैले गएन भन्ने चाहिँ सक्यो। त्यसरी नै यो 몸이 아프다 भन्ने छ 1번को, यसैलाई चाहिँ वाक्य बनाउनु त। ल, दुईजना आउनु त, को आउनुहुन्छ? ल, दुईजना आउनु त, कि मैले नाम बोलाउनु पर्यो तपाईँहरूको?
हुन्छ सर, म आएँ।
अनि अर्को एकजना आउनु। ल, नामै लिनुपर्ने भयो। कसलाई बोलाम भनेपछि, ल, तिलु भन्ने नाम छ, उहाँ आउनु त। नयाँ साथी जस्तो लाग्यो उहाँ पनि, तिलु भन्ने हुनुहुन्छ नि। ल, माइक अनम्युट गर्नु त। बोल्न मिल्छ कि मिल्दैन? यदि काममा हुनुहुन्छ भने चाहिँ नमिल्ला। माइक अनम्युट गर्नु त। त्यसपछि हाम्रो तिमल्सिना सर, तिमल्सिना। ल, कुनै पनि साथी आउनु हुँदैन। ल, त्यसो भए ल, प्रकृति म्याम, हजुर आउन मिल्छ?
हजुर।
ल, ठिक छ, ओके। प्रकृति अनि हाम्रो सुमन सर, ल, दुईजनाले चाहिँ 문장을 만들어 보세요। वाक्य बनाइ हेर्नुहोस् त।
सुरु गरौँ है त।
ल, 시작하세요।
어제 모임에 왜 못 왔어요?
몸이 아팠어요. 그래서 못 왔어요.
है, यसरी भन्न सकिन्छ। हेर्नु त, कति सजिलो छ त। 어제 모임에 왜 못 왔어요 भनेपछि 몸이 아프다고 아팠어요, होइन? 미안해요, 몸이 아팠어요. 그래서 못 왔어요। ल, 2 नम्बरको पनि ल तपाईँहरूले नै गर्नु त।
क्वेसन सोध्नु न तपाईँले, मैले यो आन्सर ट्राई गर्छु।
ल, सोध्नुहोस् त सुमन सर।
어제 모임에 왜 못 왔어요?
미안해요. 어제 갑자기 일이 많이 있었어요. 그래서
많이, यसरी यहाँ वाक्यमा जे छ त्यही भन्नुहोस् है। 미안해요, 갑자기
갑자기
일이 생기다को पास्ट फर्म के हुन्छ?
यो चाहिँ थाहा भएन सर मलाई।
ल, म यहाँ बनाइदिन्छु, हेर्नु त। 기다리다। होइन, अलिकति डिस्क्राइब फुलै गरौँ न त व्याख्या गरिसकेपछि। ल, यदि अन्तिम वाक्यमा आ अथवा ओ आएको छ भने के बनाउने? 았어요 बनाउने के, पास्ट फर्म बनाउँदाखेरि 았어요 है। आ ओ बाहेकको अन्य छ भने के बनाउने? 었어요 बनाउने। यदि कुनै पनि क्रिया चाहिँ हादामा अन्त्य भएको छ भने के बनाउने? 했어요 बनाउने। र इमा अन्त्य भएको छ भने के बनाउने? 였어요 बनाउने। ल, अब यसको इक्जाम्पल पनि एकचोटि हेरौँ न त। ल, जस्तो मासिदा भनेको चाहिँ के हुन्छ? पिउनु हुन्छ। मासिदाको के हुन्छ? मासयो। मास्ययो भनेको यो चाहिँ प्रेजेन्ट भयो। पास्टमा बनाउँदा चाहिँ मास्यसयो है, यसरी चाहिँ हुन्छ। हादाको जस्तो 일하다 भनेको चाहिँ के हुन्छ? काम गर्नु हुन्छ। यसलाई पास्ट फर्म बनाउँदा चाहिँ के हुन्छ? 일했어요। ल, त्यस्तै 었어요 लागेको जस्तो 먹다 भनेको खानु हुन्छ। जहिले पनि यो दा भन्ने चाहिँ हट्छ, हटिसकेपछि बाँकी हाम्रो भिएसटी बचेको भागलाई के हुन्छ? भिएसटी। के बच्यो? 먹 बच्यो। आ र ओ को बाहेक अन्य भएको कारणले गर्दा यहाँनिर के हुन्छ? 었어요। 먹었어요। ल, अब 았어요को जस्तो हेर्नु त, 자다 भनेको के हुन्छ? सुत्नु हुन्छ। दा हटाइसकेपछि के बच्यो? छा बच्यो। त्यसैले 잤어요। अब यसमा फेरि कन्फ्युज नहुनु होला है। कस्तो कन्फ्युज भनेपछि, सर यहाँनिर 자다 छ, प्लस आ आएको कारणले गर्दा तपाईँले के लगाउनु भन्नुभएको छ? 았어요 भन्नुभएको छ। यो कतिपय स्टुडेन्ट यहाँ पनि कन्फ्युजन हुन्छ कि। त्यसपछि 자 प्लस आसयो। सर यो त के हुन्छ, यस्तो पो हुन्छ, छा आसयो यस्तो हुन्छ त सर भनेपछि यस्तो चाहिँ के हुन्छ, हुँदैन है। यस्तो छ भने एउटा आ मात्र लेख्ने है, छासयो यस्तो चाहिँ हुन्छ। ल बुझ्नुभयो प्रकृति म्याम कि मैले अझै सल्म्याङ गरिदिनु पर्यो?
अलिकति सर, अझै एकचोटि।
ल ओके ओके, एकचोटि म गरिदिन्छु। यो अहिले मैले यो जुन पढाइरहेको छु यसलाई चाहिँ ख्वाग सिजे भन्छ। यो भनेको पास्ट फर्म है, नेपालीमा भन्दा भूतकाल। भूतकालको कुनै पनि एउटा वर्ड हुन्छ नि त, शब्द जस्तो के छ, खादा, ओदा, इत्ता, अप्ता, छादा होइन, धेरै यो थोङ्साहरू छ, क्रियाहरू छ, अथवा ह्याङयोङसा पनि हुनसक्छ। तीमा चाहिँ जहिले पनि हामीले कुनै पनि टेन्समा बदल्दाखेरि पछाडिको दालाई चाहिँ हटाएर बनाउनु पर्छ है। जस्तो मक्ता छ भने दालाई हटाएपछि हाम्रो के बच्यो, मक मात्र बच्यो। यो बाँकी बचेकोलाई चाहिँ इङ्ग्लिसमा भन्दा चाहिँ भिएसटी भन्छ, नेपालीमा भन्दा चाहिँ फेरि के भन्छ, धातु भन्छ क्या, धातु। यति बचेकोमा चाहिँ अब यसलाई चाहिँ पास्ट फर्म बनाउँदाखेरि हामीले यो नियम चाहिँ यो प्रयोग गर्नुपर्छ के। यसरी बस्ने क्रममा चाहिँ अन्तिम हेर्ने, यो फाचिम हेर्दाखेरि जहिले पनि कन्सोनेन्ट साउन्डलाई चाहिँ नहेर्नुहोस्। कन्सोनेन्ट भनेको ग न द र म ब स ज स ख थ प ह क त प स च। जहिले पनि व्यञ्जन वर्णलाई नहेर्ने, हेर्ने भनेको के, स्वर वर्णलाई। यहाँनिर स्वर वर्ण हेर्ने हो भने यो के हो त, अ हो नि त, अ हो नि त होइन, अ हो। यसरी हेर्दा अन्तिम अक्षर चाहिँ पछाडिबाट हेर्दा दा हटिसकेपछि बाँकी रहेको अक्षरमा अन्तिम अक्षर हेर्दा यदि आ छ अन्तिममा, यदि ओ छ भने आसयो जोड्नु पर्यो के है, छादाको छासयो भए जस्तै। यदि आ र ओ बाहेकको अन्य छ भने जस्तो आ या अ य ओ यो उ इ उ यु, अब धेरै हुन्छ नि त होइन, त्यही मध्येमा यदि आ र ओ बाहेकको अन्य छ भने चाहिँ असयो जोडिदिनुपर्छ। जस्तो मक्ताको मगसयो। हादामा अन्त भएको धेरै हुन्छ नि त, इर हादा है, अरू धेरै हुन्छ नि त, हादा इन्टीमा खोङ्बु हादा यस्तै धेरैहरू हुन्छ। यसरी चाहिँ हादा आएको छ भने हादालाई फेरि के बनाउनु पर्छ, हेस्सयो बनाउनु पर्छ। यी छ भने के बनाउनु पर्छ, यसयो। मासिदाको मास्यसयो, खिदारिदाको खिदारेसयो। अब हाम्रो अगाडि यति लामो कुराकानी चाहिँ कहाँबाट आएको थियो भनेपछि स्यङ्गिदाबाट। स्यङ्गिदा भनेको चाहिँ देखा पर्नु भन्ने हुन्छ है। स्यङ्गिदालाई चाहिँ के बनाउन सकियो, स्यङ्ग्यसयो है। ल अब अलिकति प्रकृति म्याम यो ग्रामर चाहिँ अलिकति मतलब यो टेन्स चाहिँ केही बुझ्नु भएको छैन भने युट्युबमा पनि धेरै साथीहरूले राख्नु भएको छ यो ह्यन्जे सिजे ख्वाग सिजे मिरे सिजे भनेर एकचोटि पढ्नु होला। अब हामी चाँडै यसको बारेमा पनि हामीले भिडियो अपलोड गर्दैछौँ हाम्रो युट्युब च्यानलमा पनि है। ल हस्, ल ओके, अहिले जति बुझ्नु भएको छ त्यति बुझ्नुहोस्। भिडियोलाई पछि एकचोटि हाम्रो यो भिडियो फेरि अपलोड गरिहाल्छौँ, यसलाई चाहिँ रिभाइज गरेर हेर्नु होला। र त्यसपछि युट्युबमा गएर पनि यो टेन्सको बारेमा अरू भिडियो हेर्नुभयो भने पनि धेरै हाम्रो सरहरूले चाहिँ के गर्नुभएको छ, अपलोड गर्नुभएको छ। ल अब भन्नुहोस् त, 어제 모임에 왜 못 왔어요?
미안해요. 갑자기 일이 생겼어요. 그래서 못 갔어요.
못 갔어요 है। ल 아주 잘했어요। ओके ल अब साथीहरू बोलाउँदाखेरि आउनु हुँदैन, त्यो कारणले गर्दा ल साम्मनको पनि सुमन सर र तपाईँले नै गर्नु त, ल साम्मनको पनि गर्नु।
मलाई क्वेसन हजुर।
अझै म क्वेसन तपाईँले सोधिनुहुन्छ मैले सोध्नु?
होइन, हजुरले सोध्छ न।
어제 모임에 왜 못 왔어요?
미안해요. 회식을 했어요. 아니, 했어요. 했어요. 그래서 못 갔어요.
हेर्नुहोस् त, हादा भएको कारणले गर्दा के बनाउनु भयो तपाईँले, हेस्सयो बनाउनु भयो नि त। हादा इन्डिङमा छ भने हेस्सयो। ल 아주 잘했어요 है। ल 2번मा हेर्नुहोस् है अब। 여러분은 왜 학교에 못 왔어요? यहाँहरू चाहिँ विद्यालयमा किन आउनु भएन भन्छ। किन आउनु भएन? 왜 모임에 못 갔어요? मिटिङमा चाहिँ किन जानु भएन? 이야기해 보세요। कुराकानी गरिहेर्नुहोस्। ल हिजो चाहिँ एब्सेन्ट भएको को को थियो? सुमन सर नै हुनुहुन्थ्यो। उहाँ अगाडि जवाब त दिइसक्नुभयो, त्यही पनि मैले थासी। फेरि हाम्रो टिकटकमा के कमेन्ट गरिराख्नु भएको छ, यो सरले खालि एक दुईजनालाई मात्र सोध्छ भन्नुहुन्छ। अब म सोध्न मन त मलाई सबैलाई छ नि, अरू साथीहरू बोलाउँदाखेरि आउनु हुँदैन, अनि टिकटकमा के के कमेन्ट आइरहन्छ भनेपछि खालि एक दुईजनालाई मात्र बोलाएको भन्नुहुन्छ। ल, अरू नयाँ साथी बोलाउन त ल है। ल, अब ल कल्पना म्याम हजुर आउनु त। कल्पना, ल माइक आइसक्नु भएको छ।
हजुर सर।
ल, 안녕하세요.
안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
हजुर सर।
잘 지내고 있어요?
네, 잘했어요.
राम्ररी बसिराख्नु भएको छ, कस्तो छ भनेपछि 잘 했어요 होइन, 네, 잘 지내고 있어요 भनेपछि है।
네.
한국어 공부가 어때요? कोरियन भाषाको अध्ययन कस्तो छ?
잘했어요.
재미있어요? रमाइलो छ है?
재미있어요. हजुर।
아주 좋았어요. है, एकदम राम्रो छ है, यसरी भन्न सकिन्छ। ल, ओके। मैले हजुरलाई सोध्छु, 왜 학교에 못 왔어요? ल भन्नु त, विद्यालयमा चाहिँ किन आउनु भएन रे? यसरी भन्नु न, यही वाक्यलाई उदाहरण मानेर यसकै ठाउँमा अलिकति तपाईँले नयाँ केही राखिदिएर भन्नु न।
미안해요. 일을 이었어요. 그래서 못 갔어요.
यसरी भन्नु पर्यो तपाईँले, इरी इत्ता होइन, इरी इत्ता भनेको चाहिँ काम हुनु अथवा काम छ भन्ने चाहिँ हुन्छ। 미안해요. 일이 있었어요. 그래서 못 갔어요. अथवा 못 왔어요. यसरी भन्न सकिन्छ। ल, 다시 한번 말해보세요. 왜 학교, कल्पना 씨 왜 학교에 못 왔어요?
미안해요. 일이 있었어요. 그래서 못 갔어요.
네, 지금 이해했어요? अहिले बुझ्नुभयो?
지금
अहिले बुझ्नुभयो तपाईँले?
हजुर। हजुर, बुझेँ।
네, 이해했습니다 भन्ने है, हजुर बुझे भनेर। ल, ओके, अब चाहिँ हामी अलिकति अगाडि बढ्छौँ। ल, 아주 잘했어요 है। ल, माइक चाहिँ अब अफ गरिदिनु होला। ल, अब हामीले के पढ्छौँ भनेपछि मारहागी वा थुत्की भनेर पढ्छौँ। मारहागी भनेको स्पिकिङ बोलाइ र थुत्की भनेको लिसनिङ सुनाइ भन्ने चाहिँ हुन्छ। 1번मा हेर्नु त, 이링씨와 샤오펜씨가 약속해요. इरिङजी र स्याओफेनजीले के गर्छ? 약속하다 भनेको बाचा गर्नु, बाचा गर्छ। 다음과 같이 तल दिए जस्तै 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ। ल, अब यो दुईजना आएर फेरि पढ्नु पर्यो। ल, दुईजना आउनुहोस् त।
म पढ्छु सर।
ल।
एउटा म पढ्छु सर अहिले।
मेबी गीता म्याम र विपना म्याम आउनुभयो जस्तो छ। ल, 누가 먼저 시작해요?
जसले गरे नि हुन्छ, उहाँले गर्नुहुन्छ कि त?
हुन्छ, म गर्ने भए पनि गर्छु।
ओके, 시작하세요.
네. 이링 씨 오늘 같이 저녁 어기 먹을까요? 까요. 먹을까요?
सक्नुभयो, सक्नुभयो।
फेरि भनौँ।
फेरि भन्नु, ल भन्नु त।
이링 씨 오늘 같이 저녁 먹을래요?
ए गीता म्याम, यसको उच्चारण चाहिँ के गर्ने मैले अगाडि भनेको थिएँ, हेर्नुहोस् त। फाच्छिममा थ आएर इआईमा चाहिँ यसको उच्चारण चाहिँ के गर्ने?
छि भन्नुभएको थियो।
छि गर्ने, खाथी भन्ने होइन, खाच्छी भन्ने भन्नुहोस् त।
खाच्छी 저녁 먹을까요?
미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요.
그럼 내일 같이 저녁 먹을까요?
네, 좋아해요. 내일 저녁에 7시에 만나요. 만나요.
ल, ओके। अब हेर्नुहोस् है, यहाँनिर कहाँ कहाँ चाहिँ अलिकति तपाईँहरूले उच्चारण गर्दा ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ म भनिदिन्छु एकछिनमा। अहिले हामी लिसनिङमा पनि सुन्छौँ। एकजनाले यहाँ टिकटकमा कमेन्ट गर्नुभएको थियो, कस्तो कमेन्ट गर्नुभएको थियो भने पनि म एकजनाको रिप्लाई दिन्छु। 일이 생겨서 못 왔습니다 मिल्दैन र सर भन्नुभएको छ। मिल्छ, एकदम मिल्छ है। 일이 생겨서 काम भएर चाहिँ 못 왔습니다 आएन अथवा आउन सकिनँ भन्ने यो एकदम मिल्छ भन्नुभएको छ। र एकजनाले मलाई पनि कस्तो पढ्न मन लाग्यो, जोइन गर्नु न भन्नुभएको छ। यदि if time मिल्यो भने एकछिनमा म तपाईँहरूलाई जोइन गर्छु है। ल, अब हेर्नुहोस् त सबैजनाले, यो चाहिँ मैले गीता म्यामलाई भने जस्तै उच्चारण गर्दा चाहिँ के गर्ने रे, फाच्छीमा थ आएर लगतै माथि आएमा छि भन्ने उच्चारण गर्नुपर्छ, खाच्छी भन्ने है। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ मोत मगयो हुँदैन कि मोन मगयो भन्ने त जान्नु नै भएको छ। अब यो मोन मगयो पनि कसरी भयो म त्यो पनि हजुरहरूलाई मैले बुझाइदिन चाहेँ है। ल यसो हेरौँ त, यहाँनिर हेरौँ, यहाँनिर ल ओके, यहाँनिर चाहिँ के छ भनेपछि मोत छ होइन पहिले, त्यसपछि के छ मगयो छ। अब यसको उच्चारण चाहिँ के गर्नु पर्यो, मोन मगयो भनेर गर्नु पर्यो। किन गर्ने भनेपछि यहाँ एउटा नियम छ, फाच्छिममा द थ ज छ स स ह, 1 2 3 4 5 6 7, यो सातवटा आएमा यसको उच्चारण चाहिँ द हुन्छ भनेर चाहिँ एउटा उच्चारण नियम छ है। र अर्को उच्चारणको नियम चाहिँ के छ भनेपछि यदि फाच्छिममा द आयो है, त्यसको लगतै पछाडि न अथवा म आएमा तलको दको उच्चारण के गरिन्छ, न गरिन्छ, प्लस पछाडि न र मको उच्चारण जस्ताको तस्तै हुन्छ। न छ भने न नै गर्ने, म छ भने म नै गर्ने है। त्यसैले अब बुझ्नुहोस् है, अब म यसलाई फेरि एकचोटि रिभाइज गर्छु। यदि फाच्छिममा द आयो अथवा थ आयो अथवा ज आयो अथवा छ आयो अथवा स स है, सिङ्गल डबल सिउत साङसिउत अथवा हिउत भन्छ। यो कोरियन भाषामा पढ्दाखेरि नेपालीमा हामीले ग न द र म ब स ज छ क पढ्छु कि कोरियन भाषामा चाहिँ थिगत है, थिगत थिउत छिउत सिउत साङसिउत हिउत भनेर यसरी पढ्छ कि पढ्दाखेरि। ल द थ ज छ स स ह यसरी याद गर्ने, याद गर्न सजिलो छ। द थ ज छ स स ह सातवटा आयो भने यो उसको उच्चारण चाहिँ द गरिन्छ। त्यसैले यो फाच्छिममा स आउनु भनेको पनि के हो, फाच्छिममा द आएको सेङ्गा गर्ने सोच्ने। र अर्को उच्चारणको नियम के छ, यदि फाच्छिममा द आयो त्यसको लगतै पछाडि न आयो अथवा म आयो, न पनि आउन सक्छ म पनि आउँछ। अब यो दको लगतै माथि के आएको छ त, म आएको छ। त्यसैले अब हाम्रो उच्चारणको नियमले के भन्छ भनेपछि यदि फाच्छिममा द आयो त्यसको लगतै पछाडि प्लस भनेको त्यसको लगतै माथि भनेको हो कि, लगतै माथि न अथवा म आयो भने तलको दको उच्चारण के गर्ने, न गर्ने, प्लस त्यसै के भयो पछाडि म छ भने म नै उच्चारण गर्ने, न छ भने न नै उच्चारण गर्ने। ल त्यसैले के हुन्छ अब अर्को जस्तो एउटा मित नुन्दा यस्तो पनि हुन्छ कि एउटा लेख्दाखेरि मित नुन्दा, अब यसको उच्चारण चाहिँ मिन्नुन्दा पनि हुन्छ है। मित्ताबाट आएको के, मित्ता भनेको चाहिँ विश्वास गर्नु भन्ने हुन्छ नि होइन, मित्ता विश्वास गर्नुबाट आएको मिन्नुन्दा भनेर चाहिँ यसरी चाहिँ के गर्नुपर्छ, यसको उच्चारण गर्नुपर्छ। ल अब कति बुझ्नुभयो बुझ्नु भएन बुझ्ने प्रयास गर्नुहोस्, नबुझे पनि यसो रिभिजन गर्नु होला है। उच्चारणको नियमको बुक सुक पनि छ होला तपाईँहरूसँग, त्यसरी पनि हेरिदिनु होला। अब यसै कुरालाई चाहिँ कोरियनले चाहिँ कसरी पढ्छ हामी लिसनिङ सुनौँ है त यसरी। ल ओके, 잠시만 기다리세요। ल एकैछिन वेट गर्नुहोस् है।
14과. 저녁 7시에 만날까요?
말하기 1. 이링 씨와 샤오펀 씨가 약속해요. 다음과 같이 이야기해 보세요. 이링 씨, 오늘 같이 저녁 먹을까요? 미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요. 그럼 내일 같이 저녁 먹을까요? 네, 좋아요. 내일 저녁 7시에 만나요.
네, 이제 다 끝났습니다. 잘 들었어요?
네.
네, 잘 들었어요.
네, 잘 들었어요.
네, 잘 들었어요. 네, 잘 들었습니다. यसरी जवाब दिने गर्नुहोस् है।
네, 잘 들었어요.
यो त मलाई थाहा छ नि किन बोल्नु पर्यो भनेपछि आउँदैन, जानेको कुरा भए पनि बोल्ने चाहिँ 연습 गर्नु पर्यो। ल है, मैले भने जसरी यहाँ पनि उच्चारण त्यसरी नै गरेको छ है। यहाँनिर खाच्छी भन्यो, यहाँनिर 못 먹어요 भन्यो, अनि यहाँनिर चाहिँ मैले भनेको थिएँ हको उच्चारण चाहिँ साइलेन्ट भएर छुवायो हुन्छ। जस्तो यहाँनिर अर्को अस्ति हामीले के सिकेको छौँ भनेपछि मान्थाको के हुन्छ, मानायो हुन्छ नि। उच्चारण गर्दा चाहिँ के हुन्छ, मानायो हुन्छ नि त, यसरी उच्चारण गर्दाखेरि हो। त्यस्तै छुवायोको के हुन्छ, छुवायो भन्ने कि सिधै ह साइलेन्ट भइदिन्छ पढ्दाखेरि है। ल, यति कुरा बुझिसकेपछि सर एकचोटि यसलाई हेरौँ त, जानिसक्नु भएको छ। 이링씨 오늘 같이 저녁 먹을까요? इरिङजी आज सँगै बेलुकाको खाना खाउँ त भन्छ। 미안해요, 오늘은 약속이 있어요. माफ गर्नुहोला, आज चाहिँ बाचा छ भनेर भन्छ। 그래서 못 먹어요 है, त्यसैले आज खाँदिनँ, खान सक्दिनँ भनेर भन्छ है। सिधै पनि भन्न सकिन्छ है, यहाँनिर 그래서 भन्ने त्यसैले नलगाएर पनि 오늘은 약속이 있어서 못 먹어요 यसरी पनि भन्न सकिन्छ है। स्याउफनले के भन्छ भनेपछि 그럼 내일 같이 저녁 먹을까요? त्यसो भए भोलि बेलुकीको खाना सँगै खाउँ त भन्छ। 네, 좋아요. हुन्छ, ठिक छ। 내일 저녁 7시에 만나요. भोलि चाहिँ बेलुका 7 बजेमा भेटौँ भनेर अथवा भेट्छु भनेर भन्छ। यो नेपालमा चाहिँ हुन त हाम्रो नेपालमा पनि संस्कृति छ, तर नेपालमा चाहिँ अलिकति त्यस्तो नभए जस्तो लाग्छ। कोरियामा चाहिँ यो एकदमै छ है। कम्पनीमा पनि नर्मली तपाईँहरूले कति चाहिँ त्यो फिल गर्नुभएको छ, आफूभन्दा ठुलो चाहिँ 윗사람 अथवा 상사 भन्छ होइन, माथिल्लो कर्मचारी छ भने माथिल्लो कर्मचारीले यदि उसलाई मन परेको व्यक्ति छ भने आफूभन्दा जुनियर मान्छे है, हुबे हुबे भन्छ नि होइन, पछि आएको मान्छेलाई चाहिँ के गर्छ भनेपछि उसलाई मन परेको मान्छे छ भने खानेकुराहरू खान लान्छ कि बाहिर कतै सिक्ताङमा है। अस्ति लास्ट टाइममा हामीलाई कोरियनले यनमाल भन्छ नि, यनमाल भनेको के हो, ए फेरि हाइलाइट आइदियो, ल पेन लिउँ त। यनमाल होए भन्ने हुन्छ क्या, यन भनेको वर्ष, माल भनेको अन्तिम, होए भनेको मिटिङ, वर्षको अन्तिमको मिटिङ अथवा वर्षको अन्तिमको भेटघाट भनेर हुन्छ। यसमा पनि कोरियनहरूले वर्षभरिमा के कस्तो गर्यो त भनेर कुराकानी गर्ने, मिटिङ गर्ने गर्छ। हो, यनमाल होएमा चाहिँ हामीलाई कोरियन खाना खान कोरियन, यहाँको कोरियन मान्छेले, हामीसँगै काम गर्ने मान्छेले, म अनि एउटा मेरो दाइ हुनुहुन्छ सँगै काम गर्ने, दुईजनालाई चाहिँ लगेको थियो कि। अनि लग्नुभन्दा पहिले चाहिँ ऊ त हामीभन्दा धेरै सिनियर हो है, उमेरले पनि धेरै अगाडिको मान्छे हो, तर मलाई सोधेको थियो कि है, 시간이 있어요, समय छ, अथवा उसले त फानमाल युज गर्छ हामीलाई, 시간이 있어 भन्छ होइन। जस्तो 토요일에 시간이 있어 아니면 금요일에 시간이 있어, समय छ भन्छ है। 네, 시간이 있어요. तर मैले के भने भनेपछि 시간이 있는데 그래서 내가 수업을 해야 하니까 8시쯤 나와야 돼요 होइन। म समय त छ, तर म चाहिँ 8 बजेसम्म चाहिँ आउनुपर्छ। किन गर्नुपर्छ भने चाहिँ म चाहिँ कोरियन भाषाको क्लास गरिराखेको छु, आफूले जानेको कुरा सिकाइराखेको छु, त्यो कारणले गर्दा यति बेलासम्म चाहिँ हुन्छ भने चाहिँ म चाहिँ सम्भव छ, नत्र भने छैन भन्दाखेरि चाहिँ 네, 좋아요. 그러면 그렇게 하면 돼요 भनेर चाहिँ उसले चाहिँ के गर्यो, हामीलाई पुऱ्याएर पनि उसैको गाडीमा पुऱ्याएर खाना खुवाएर पनि ठ्याक्क के 8 बजेर लगभग लगभग 20 मिनटसम्ममा चाहिँ हामीले कम्पनीमा पुऱ्याइदियो कि। 9 बजेदेखि त मेरो क्लास सुरुवात गर्नु छ भनेपछि यति कुरा मैले सुनाउनुको अर्थ चाहिँ के हो भनेपछि कोरियन मान्छेले जहिले पनि समय छ कि छैन पहिले त्यसरी सोधेर चाहिँ 약속 गर्ने काम चाहिँ गर्छ है। र 약속 गरिसक्यो भने चाहिँ उसले 꼭 지켜요। कोरियन मान्छेले चाहिँ भन्दैन, बाचा गर्दैन, यदि गर्यो भने चाहिँ मरेर भए पनि उनीहरूले चाहिँ पुरा गर्छ है, त्यस्तो चाहिँ हुन्छ। त्यसैले चाहिँ हामीले पनि 약속 गरिसकेपछि गरेको कुरालाई चाहिँ के 꼭 지켜야 해요, पालना गर्नुपर्छ है। यति कुरा चाहिँ यो संस्कार चाहिँ हामीले पनि सिक्दा राम्रो। अब यसैलाई चाहिँ हामीले अब यसरी पढ्न सक्छौँ है, हाइलाइट गरेकोलाई चेन्ज गरेर 저녁을 먹을까요लाई चाहिँ 영화를 보다बाट 영화를 볼까요 बनाउन सकियो। 약속이 있어요 भन्नेलाई चाहिँ 회사 일이 많아요 है। त्यसपछि 못 보다बाट चाहिँ 못 봤어요 हैन, अथवा 못 봐요 है, यसरी चाहिँ भन्न सकिन्छ। ल, अब अहिले चाहिँ 지금 몇 시예요?
지금 10시, 몇 시?
10시 9분.
10시 9분이에요.
10시 9분.
हो, मैले प्रत्येक दिन तपाईँलाई सोध्छु नि, कारण के हो भनेपछि अझै पनि तपाईँहरू टाइम भन्न चाहिँ इच्छुक हुनु भएको छैन के, गर्न लाग्नुहुन्छ। हेर्नु त, फारो जवाब दिनु पऱ्यो नि त होइन है। ल, के भन्नु पर्यो? 10시 सजिलो छ त। 하나 둘 셋 넷को प्रयोग गर्ने, बजे भन्दा मिनट भन्दा चाहिँ 한자को 1, 2, 3, 4 सिनो कोरियन प्रयोग गर्ने, अनि मिनटलाई 분 भन्छ, अनि बुनमा जहिले पनि फाचिम हुने भएको कारणले अन्तिममा इएयो लगाइदिने कि सिधै है। 지금은 10시 10분이에요. 아니면 9분이에요, 8분이에요. यसरी चाहिँ भन्ने। ल, 10 बजेर 10 मिनट गएको छ, हामी 3-4 मिनट जति चाहिँ 이제 3에서 4분 정도 쉬도록 하겠습니다. 그때 다시 수업을 시작하겠습니다. 네, 잠깐 쉬세요.
네, 감사합니다.
네, 물도 마시고 화장실에 가고 싶으면 화장실도 가세요.
ओके, ल। हाम्रो जुमको साथीहरू सबैजना चाहिँ अब यदि मोबाइल, आफ्नो आइप्याड, ट्याब अथवा ल्यापटप केदेखि चाहिँ क्लास लिँदै हुनुहुन्छ, यदि त्योदेखि टाढा हुनुहुन्छ भने अब चाहिँ नजिकमा आइदिएर अब फेरि फोकस गरिदिनु होला है। बुक हेरिराख्नु भएको छ भने बुक हेर्नुहोस्, नाइ भने त अब यो मोबाइल अथवा कुनै पनि डिभाइसको स्क्रिनमा हेरेर अब चाहिँ हामीले क्लास कन्टिन्यू गर्छौँ। क्लासमा चाहिँ फोकस भइदिनु होला है। ल, अब चाहिँ हामी चाहिँ क्लास कन्टिन्यू गर्नेछौँ। ओके, ल, 2번मा हेर्नु त, 여러분은 오늘 뭐 하고 싶어요? यहाँहरू चाहिँ आज के गर्न चाहनुहुन्छ? 친구와 약속을 해보세요. साथीसँग चाहिँ बाचा गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर हेर्नु त, उहाँहरूको कुराकानीलाई चाहिँ 오늘 같이 쇼핑할까요? 쇼핑하다 भनेको चाहिँ किनमेल गर्नु भन्ने हुन्छ नेपालीमा चाहिँ है, किनमेल गर्नु। अङ्ग्रेजीमा भन्दा चाहिँ सपिङ गर्नु भयो कि, नेपालीमा भन्दा चाहिँ किनमेल गर्नु। 오늘 같이 쇼핑할까요? आज सँगै किनमेल गरौँ त भन्दाखेरि चाहिँ 미안해요, माफ गर्नुहोला, 오늘은 약속이 있어요. आज चाहिँ के छ? बाचा छ भनेर यसरी चाहिँ तपाईँहरूले साथीसँग चाहिँ कुराकानी गर्न सक्नु पर्यो। ल, अब चाहिँ हामीले लिसनिङ सुन्छौँ। लिसनिङ है, 듣기 들으기 전에 먼저 के भन्छ, 질문을 읽어볼까요? प्रश्न पढी हेरौँ त। यहाँनिर प्रश्न हेर्नुहोस् त। 잠시드 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요. 잠시드 र लाहुमानले चाहिँ कुराकानी गर्छ रे। 잘 듣고 राम्ररी सुनेर 답해보세요 भनेको चाहिँ जवाब दिनुहोस् अथवा उत्तर दिनुहोस् भन्ने कुरा चाहिँ गर्छ। 1번मा हेर्नु त, 잠시드 씨는 왜 약속을 못 지켜요? 지키다 भनेको चाहिँ पालना गर्नु भन्ने हुन्छ। पालना गर्नु। अगाडि हाम्रो प्रकृति म्याप फेरि हेर्नु त, जस्तो स्याङ्गिदाको चाहिँ के बनाउन सकिन्छ? स्याङ्ग्ययो बनाए जस्तै छिखिदा भनेको पनि त इ आएको हो, यसलाई के बनाउन सक्यो? छिख्ययो है, यसरी बनाउन सक्यो। 잠시드ले चाहिँ किन बाचा चाहिँ पालना गरेन यो त्यो सुन्नु होला। अर्को 2번मा हेर्नु त, 잠시드 씨와 라흐만 씨는 언제 만나요? कहिले भेट्छ? डडट 요일에 만나요. अब 월요일, 화요일, 수요일, 목요일, 금요일, 토요일 कुन बार भनेको छ त्यो याद गरिदिनु होला। अनि 땡땡 시에 만나요 र कति बजे भेट्छ त्यो कुरा सुनिदिनु होला। ल, अब लिसनिङ सुन्छौँ है हामीले। ओके, म लिसनिङ बजाइदिन्छु। ओके, ल, टिकटकको हाम्रो साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस् त सबैजनाले।
듣기. 잠시드 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요.
라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 어? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요.
네, 잘 들었어요? 여러분, 잘 들었어요?
네, 잘 들었어요.
다시 한번 들어볼까요?
다시 한번 들으세요.
네, 다시 한번 들어볼까요? भन्ने है, 들어볼까요? ल, फेरि एकचोटि सुनौँ त।
듣기. 잠시드 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요.
라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 어? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요.
네, 이제 끝났습니다. 이제 잘 들으면 내가 질문해 볼 테니까 다 학생들 대답해 주세요. 네.
1번 잘 보세요. 잠시두 씨는 왜 약속을 못 지켜요? ल भन्नु त, 잠시두ले चाहिँ किन बाचा चाहिँ पालना गरेन रे? यसरी भन्न सकिन्छ। 회사에
회사에
회식이
있어서.
있어요 है, 있었어요 भन्दा पनि 있어요।
있어요.
회사에 회식이 있었어요. ल, 있었어요. 그래서 못 지켜, यो मेरो त, 그래서 못 지켜요 है, 지켜요। यसरी चाहिँ भन्न सकियो है। कम्पनीमा चाहिँ कम्पनी पार्टी भएको कारणले गर्दा 잠시두 씨는 왜 약속을 못 지켜요 भने चाहिँ 회사에 회식이 있었어요. कम्पनीको पार्टी थियो, 그래서 त्यसैले 못 지켜요 भन्ने चाहिँ हुन्छ। अनि 잠시두 씨와 라우만 씨는 언제 만나요? 잠시두 र लाउमानले चाहिँ कहिले भेट्छ, कहिले भेट्छ भनेको थियो?
금요일에।
यो भनेको थियो नि त, 금요일 है, उच्चारण गर्दा म प्लस यो म्यो, यो इल, 금 यो छ त यहीँ छ, 금요일에 만나요। 몇 시에 만나요?
6시।
음?
6시에 만나요.
6시에 만나요। ल, यसरी चाहिँ गर्न सकिन्छ है। ओके, अब 읽기 쓰기 हेर्नु त, रिडिङ एन्ड राइटिङमा 다음 글을 읽고 질문에 답해 보세요। तलको लेख अथवा हरफलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। ल, एकजना आएर यहाँ पढ्नु पर्यो त। ल, कसले पढ्नुहुन्छ?
सर, म ट्राई गर्छु बिस्तारै बिस्तारै।
ल, तपाईँले ट्राई गर्नु। त्यसपछि अर्को हाम्रो विकास सरको पनि पालो आएको छैन जस्तो लाग्यो। विकास सरलाई पनि एकचोटि म चान्स दिन्छु। ल, पहिले ल हाम्रो गीता म्यामले पढ्नुहोस्, त्यसपछि म विकास सरलाई भन्छु। ल, पढ्नुहोस् त।
सिक्ने कि सर?
ल ल ल ल, सिक्नु।
여러분 안녕하세요. 우리 반 친구 티요라 씨가 다음 달에 고향에 갈게요. 다음 달부터 우리와 같이 한국어 공부를 몇 해요. 그래서 다음 주 토요일 अनि 6시 होइन यो?
6시.
6시.
6시 30분에 우리 반
우리 반, 우리 반.
우리 반 모임을 할 거요.
할 거예요.
할 거예요. अनि 센터 옆 옆 한국 식당에서 식사할까요?
옆. 식사할까요?
식사할까요? 토요일에 누가 몇 와요?
토요일에 누가 못 와요?
못 와요. 타정해 주세요.
답장 भन्नुपर्छ है, 답장해 주세요.
답장해 주세요.
ल, अब टिकटकबाट पनि एकजना साथी आएर म पढ्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने गेस्टमा रिक्वेस्ट गर्नु होला। ल, अब अर्को हाम्रो मैले विकास सरलाई बोलाएँ। ल विकास सर, विकास सर, हजुर बोल्न मिल्छ या मिल्दैन? माइक अनम्युट गर्नु त।
ट्रेनमा छु भनेर मेसेज गर्नुभएको छ।
ए, ट्रेनमा छु भन्नुभएको छ है। म ट्रेनमा छु, अलिक बोल्न नमिल्ला सर भन्नुभएको छ। ओ, ट्रेनमा भए त मिल्दैन। ल, मैले हजुरलाई बुझेँ।
म पढ्छु सर, म।
हजुरको नाम?
समीर लक्ष्मण।
समीर लक्ष्मण। ल, समीर सरले ल पढ्नु पर्यो। ल पढ्नुहोस् त समीर सर।
여러분 안녕하세요. 우리 반 친구 다요라 씨가 다음 달에 고향에 갈 거예요. 다음 달부터 우리와 같이 한국어 공부를 못 해요.
그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요. 센터 옆 한국 식당에서 식사할까요? 토요일에 누가 못 와요? 답장 주세요.
ल, ओके, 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 ल, ल। 네, 잘했어요. ओके, हाम्रो यहाँ एकजना हामीले टिकटकबाट पनि लिएको छौँ। ल, ल, भीम सर, हेलो, हेलो। उहाँ बोल्न मिल्दैन जस्तो छ, उहाँलाई आउट गर्छौँ हामी। ल, ओके, ल, ओके, अब हामी सञ्चालन गर्छौँ है फेरि। ल, अब हेर्नुहोस् त, 여러분 안녕하세요. यहाँहरू सबैलाई नमस्ते छ भनेर भन्छ, होइन? 우리 반 친구 디요라 씨가 다음 달에 고향에 갈 거예요 भन्छ। हाम्रो कक्षाको साथी दियोरा भन्ने चाहिँ 다음 달 अर्को महिना 고향에 갈 거예요। 고향 भनेको जन्मथलो, जन्म गाउँ, जन्म घरमा जानेछ भनेर भन्छ। 가다बाट ল 거예요, 을 거예요 भन्ने चाहिँ नेछु, नेछ भन्ने चाहिँ हुन्छ है, जानेछ। 다음 달부터 우리와 같이 한국어 공부를 못해요. अर्को महिनादेखि हामी सँगसँगै कोरियन भाषा अध्ययन गर्न सक्दैन। 그래서 त्यसैले 다음 주 토요일 अर्को हप्ताको शनिबार चाहिँ 6시 30분에 6 बजेर 30 मिनेटमा 우리 반 모임을 할 거예요. हाम्रो कक्षाको मिटिङ अथवा जमघट चाहिँ गर्ने हो, गर्नेछ भनेर भन्छ, होइन? 센터 옆, 옆 भनेको चाहिँ छेउमा भन्ने हुन्छ है, 옆에 भनेको छेउमा, 센터 옆 केन्द्रको छेउमा 한국 식당에서 कोरियन रेस्टुरेन्टमा 식사할까요? खाना खाउँ त भनेर भन्छ। 토요일에 누가 못 와요? 답장해 주세요 भन्छ। शनिबारमा चाहिँ को चाहिँ आउन सक्नु हुँदैन, आउन सक्नुहुन्न, उत्तर दिनुहोस् भनेर भन्छ। यो चाहिँ के हो भनेपछि लामिनले पठाएको 문자 메시지 हो के। लामिनले चाहिँ म्यासेजमा लेखेको, हेर्नु त, यहाँनिर म्यासेजमा लेखेको छ कि, 여러분 안녕하세요. 우리 반 친구 디요라 씨가 다음 달에 고향에 갈 거예요. 다음 달부터 우리와 같이 한국어 공부를 못해요. 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요. 센터 옆 한국 식당에서 식사할까요? 토요일에 누가 못 와요? 답장해 주세요 भनेर यो चाहिँ 문자 메시지 भन्छ। 문자 메시지 भनेको, 문자 메시지 भनेको म्यासेज पठाएको के, सन्देश पठाएको। ल, यति कुरा पढिसकेपछि अब यो प्रश्नको पनि तपाईँहरूले जवाब दिन सक्नुपर्छ। 왜 반 모임을 해요? 1번, 2번, 3번, 4번। ल भन्नु त।
1번 친구가 고향에 가요.
친구가 고향에 가요.
반 भनेको के हुन्छ? मैले के भनेको छु तपाईँहरूलाई?
साथी हो।
반 भनेको कक्षा भन्ने हुन्छ, 수업 है।
कक्षाको साथी।
ल, 반 भनेको कक्षा। 왜 किन कक्षाको, 모임 भनेको मिटिङ भनेर बुझ्नुहोस् न, जमघट, भेला, मिटिङ भन्छ। किन कक्षाको मिटिङ चाहिँ गर्छ भनेर भन्छ। किन गर्छ? 1번मा हेर्नु त, 친구가 고향에 가요। साथी चाहिँ जन्मथलोमा जान्छ। 2번, 고향 친구가 한국에 와요। गाउँको साथी चाहिँ, जन्मथलोको अथवा जन्मघरको साथी चाहिँ कोरियामा आउँछ। 새 친구가 우리 반에 왔어요। नयाँ साथी चाहिँ हाम्रो कक्षामा आयो। 다음 주에 अर्को हप्तामा चाहिँ 친구 생일이 있어요। साथीको जन्मदिन छ भन्छ। कुन चाहिँ हो त? 1번, 2번, 3번, 4번?
1번.
1번।
1번 हो। यो यति मैले डिस्क्राइब नगरिदिँदा पनि तपाईँले त पहिले उत्तर भन्न सक्नु पऱ्यो नि त। मैले माथि यति पढिसकेपछि त 정답은 1번입니다 भनेर यसरी भन्न सक्नु पऱ्यो के। ल, अब यो चाहिँ भन्नुहोस् है, यो त जसरी भए पनि जान्नुपर्छ फेरि। 모임은 언제 해요?
모임은 언제 해요? माथि हेर्नु त।
다음 주 다음 주 토요일 6시 30분에
토요일 6시 30분에.
모임을 할
우리 반 모임을 할 거예요.
모임은 언제 해요? भनेर प्रश्न सोधेपछि 다음 주 토요일 6시 30분에 모임을 해요 भन्दा चाहिँ हुन्छ, अथवा 모임을 할 거예요 भन्दा चाहिँ हुन्छ। 3번 모임은 어디에서 해요?
모임이 센터 옆에.
한국 식당에서
센터
해요.
모임은 한국 식당, सरी, 센터 옆 한국 식당에서 해요 भन्ने कि यसरी। ल, 연습 गर्नुहोस् है, 연습 गर्नुहोस्, धेरै 연습 गर्नुपर्छ। ल, अब 2번 हेर्नु त। 여러분은 어떤 모임을 하고 싶어요? यहाँहरू चाहिँ कस्तो प्रकारको मिटिङ चाहिँ गर्न चाहनुहुन्छ? 고 싶다 भनेको चाहिँ डट डट चाहनु है। 먹고 싶어요, खान चाहन्छु, 자고 싶어요, सुत्न चाहन्छु, होइन? त्यस्तै 언제 어디에서 하고 싶어요? कहिले र कहाँ चाहिँ गर्न चाहनुहुन्छ? 친구들에게 메시지를 써보세요. साथीलाई चाहिँ मेसेज चाहिँ लेखिहेर्नुहोस् भनेर भन्छ। तपाईँहरूले चाहिँ अब माथि जसरी म्यासेज लेखेको छ त्यसरी तपाईँहरूले चाहिँ साथीहरूलाई घरमा गएर मेसेज लेख्ने पनि ट्राई गर्नुहोस्। मेसेज लेख्नलाई कसरी सुरुवात गर्ने, अब यो कुरा त सिकाइराख्नु पर्दैन, किनकि हामीले नर्मल्ली मेसेज गरिराखेकै हुन्छौँ। यहाँनिर हेर्नु त, 여러분 안녕하세요। यो चाहिँ समग्र ग्रुपलाई चाहिँ यो चाहिँ 단톡방 भनेर भन्छ कि। 단톡방 भनेको चाहिँ के हो भनेपछि, 단톡방 भनेको चाहिँ ग्रुप के ग्रुप, एउटा ग्रुप बनाएको हुन्छ नि त। 카톡मा हामीले 단톡방 बनाएको छौँ नि, जस्तो हाम्रो क्लासको ग्रुप छ नि त, छुट्टै ग्रुप छ, त्यसलाई चाहिँ भन्छ 단톡방 भन्छ। यो ग्रुपमा समग्रमा धेरैजना मान्छेलाई मेसेज पठाउनु भएको छ भने चाहिँ यसरी 여러분 안녕하세요. 다음 주 토요일이 제 생일이에요. अर्को हप्ताको शनिबारमा चाहिँ मेरो बर्थडे हो, जन्मदिन हो। 우리 반 친구들과 생일 파티를 하고 싶어요. हाम्रो कक्षाको साथीहरूसँग चाहिँ जन्मदिनको पार्टी चाहिँ गर्न चाहन्छु। त्यसैले कहाँ गर्न चाहन्छु, जस्तो 한국 식당 옆에 अथवा कुन 식당को नाममा गर्न चाहन्छु, कति बजे गर्न चाहन्छु, सबैजना आइदिनुहोस्, मलाई बधाई दिनुहोस्, होइन? यसरी चाहिँ लेख्न सकिन्छ, होइन? 다들 오시고, मैले त अब फेरि मैले लेखेँ भने त अलिकति एडभान्स खाले हुन्छ कि, फेरि एडभान्स हुन्छ। तपाईँले चाहिँ नर्मल बेसिक ग्रामर प्रयोग गरेर यसरी लेखेर अनि त्यसपछि माथि उसले भनेको जस्तै को को चाहिँ आउनु सक्दैन, 답장해 주세요 भनेर चाहिँ तपाईँले चाहिँ के भनेर भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। ल, 단어장मा हेरौँ त शब्दावलीमा। 답장하다 भनेको
जवाफ दिनु।
जवाफ दिनु, उत्तर दिनु। 새 भनेको
नयाँ।
नयाँ है, नयाँ भन्ने हुन्छ, न्यू। ओके, अब हामी के पढ्छौँ? 문화 와 정보। 문화 भनेको संस्कृति, 정보 भनेको जानकारी। 약속 장소 भन्छ, होइन? 약속 장소, बाचा गर्ने ठाउँको बारेमा एकचोटि म सरर पढिदिन्छु, त्यसपछि तपाईँहरूलाई म रिडिङ गर्न लगाउँछु। ल, सरर हेरौँ त। 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다 भन्छ। कोरियन मानिसहरूको बाचा गर्ने ठाउँ चाहिँ विगतभन्दा धेरै परिवर्तन भएको छ अथवा बदलिएको छ भनेको छ है। 아어지다 भन्ने ग्रामर लगाएको छ यहाँ चाहिँ, 달라지다 है, फरक भइदिनु, बदलिदिनु भन्ने चाहिँ हुन्छ। अब यहाँनिर हेर्नु त, 예전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 예전에는 भनेको चाहिँ विगतमा अथवा पहिले नै भन्ने हुन्छ है। 예전에 पहिले चाहिँ 카페 भनेको क्याफे वा 지하철역 भनेको चाहिँ भूमिगत रेल स्टेसन अथवा मेट्रो स्टेसन भनेर बुझ्न सकियो। मेट्रो स्टेसनको अगाडि, 극장 옆 भनेको चाहिँ फिल्म हलको अगाडि जस्तै कहाँ चाहिँ मान्छेहरू चाहिँ जहाँ चाहिँ धेरै चाहिँ हुन्छ त्यहाँ चाहिँ के त्यो ठाउँमा चाहिँ भेट्ने गरिन्थ्यो भनेर भन्छ। त्यसपछि 쉽게 찾을 수 있기 때문입니다 है। 왜 그 장소에서 만났습니다? किन त्यो ठाउँमा त्यसरी भेटिन्थ्यो भनेपछि धेरै भेटघाट हुने ठाउँमा चाहिँ सजिलै खोज्न सकिने भएको कारणले भन्छ है। 쉽게 찾을 수 있기 때문입니다. सजिलै खोज्न सकिने भएको कारणले। त्यसपछि 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다. तर आजभोलि चाहिँ 휴대전화가 मोबाइल फोन चाहिँ भएर 약속 장소 भनेको चाहिँ बाचा गर्ने ठाउँ चाहिँ 미리 भनेको पहिले नै 정하지 않는 भनेको तय नगर्ने के, डिसाइड नगर्ने 사람도 मान्छे पनि 많습니다 धेरै छ भनेर भन्छ। त्यसपछि 요즘은 휴대전화로 할 일을 먼저 정합니다. आजभोलि चाहिँ मोबाइल फोनद्वारा अथवा मोबाइल फोनबाट गर्ने काम चाहिँ के गर्छ, पहिले नै तय गरिन्छ भनेर भन्छ। त्यसपछि 그리고 그 장소에서 만납니다. त्यसपछि त्यो ठाउँमा भेट्ने गरिन्छ। 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요 처럼 말합니다. कसरी कुराकानी गरिन्छ भन्ने कुरामा चाहिँ 영화를 보면 यदि चलचित्र हेर्ने हो भने चाहिँ 극장에서 만나요, फिल्म हलमा भेटौँ। 도착하면 पुग्नुभयो भने 전화하세요, फोन गर्नुहोस् अथवा 연락하세요, सम्पर्क गर्नुहोस् 처럼 जस्तै 말합니다 कुराकानी गरिन्छ भनेर भन्छ। ल, यति कुरा बुझिसक्नुभयो होला। अब 10 बजेर 38 मिनट गएको छ। त्यो कारणले गर्दा एक दुईजना साथीलाई लिएर म रिडिङ गर्न लगाउँछु। कोही इन्ट्रेस्टेड छ, सर म नि पढ्छु भन्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, नत्र भने मैले नाम लिएँ। हुनुहुन्छ? 공부하고 싶은, 읽고 싶은 분들이 있어요? ल, तिलु आउनु भएको छ। ल, 안녕하세요. तिलु 씨, 제 말 듣고 있나요? माइक खोल्नुभयो, उहाँ बोल्नु भएको छ होला, तर उहाँको आवाज चाहिँ हामीले सुन्न असमर्थ भयौँ है। बाई मिस्टेकली उहाँको माइक अनम्युट भयो जस्तो छ। त्यसपछि ल, कुमार सर, हजुर बोल्न मिल्छ? कुमार सर, शान्ता सर, नआएको साथीहरू आइदिनु न।
हजुर सर, मेरो भोइस सुनिरहेको छ सर?
ल, सुनेको छ सर। ल, कुमार सरको सुनेको छ। ल,
म पढ्छु सर।
네, कुमार 씨, 이거 잘 읽어보세요.
약속 장소. 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 수 있기 때문입니다. 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많았습니다. 요즘은 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요처럼 말합니다.
तपाईँले चाहिँ बोल्दाखेरि कसरी बोल्नु भएको? मोबाइल हेर्दै पढ्नु भएको छ या बुक हेर्दै पढ्नु भएको तपाईँले?
मैले मोबाइल हेर्दै सर।
तपाईँको के भएर हो त? मोबाइल अलिकति 인터넷 상태가 안 좋아서 아니면 के भएर अलिकति टाढाबाट बोल्नुभयो कि अलिकति आवाज चाहिँ क्लियर आइदिएन है, क्लियर सुनिएन। ठिक छ, अरू चाहिँ समग्रमा चाहिँ राम्रो पढ्नु भएको छ। 아주 잘 읽었어요 है, एकदम राम्रो पढ्नु भएको छ। अर्को कुनै साथी हुनुहुन्छ सर म पढ्छु भन्ने इन्ट्रेस्टेड हुनुहुन्छ? 읽고 싶은 분들은 있어요? 대답해 주세요. 여러분, हुनुहुन्छ?
म पढ्छु सर।
ल, पढ्नु त।
한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철역
यो हिजो हामीले सिकेको थियो नि उच्चारण गर्न, 지하철역 भन्ने, 지하철역।
지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 있기 때문입니다. 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않은 사람도 많습니다. 요즘은 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요처럼 말합니다.
혹시 이름이 뭔가요? 이름이 뭐예요?
컬파나.
컬파나라고 합니다. अथवा 제 이름은 컬파나입니다 भनेर भन्नुपर्छ है। मैले तपाईँको नाम के हो भने चाहिँ कल्पना라고 합니다 भन्दा पनि तपाईँको 자기소개 यसरी दिन सकिन्छ। ल, 아주 잘 읽었어요 है, एकदम राम्रो पढ्नु भएको छ। 이제 내가 질문해 볼 테니까 여러분 다들 마이크 열고 대답해 주시면 됩니다. है, अब चाहिँ तपाईँहरूले प्रश्नको उत्तर दिनुहोस्। ल, यहाँनिर माथिको हेरेर अनि झ्याप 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 तपाईँहरूले चाहिँ के गर्नु पर्यो? प्रश्नको उत्तर दिनु पर्यो। ल, 1번 잘 보세요. 1번, 1번. 예전에 한국 사람들은 어디에서 많이 만났어요?
예전에 한국 사람들은 카페나 지하철역 앞에, 극장 앞처럼 사람이 많이 만났어요.
यसरी भन्ने, नआत्तिएर माथिको कुरालाई चाहिँ दिमागमा पहिले कन्सेप्ट बनाइसकेपछि यसको एन्सर चाहिँ यहाँ छ भनेर तय गरिसकेपछि यसरी भन्न सक्यो कि। हेर्नु त, 여전히 한국 사람들은 어디에서 많이 만났어요? भनिसकेपछि 여전히 한국 사람들은 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다 अथवा 만났어요 भनेर भन्न सक्यो। तपाईँले प्रश्न गर्दाखेरि चाहिँ अन्तिममा 습니다, 습니다 प्रयोग गर्दा नै के हुन्छ? एकदम राम्रो हुन्छ। त्यो चाहिँ के हो? पोलाइट फर्म हो, रेस्पेक्टिभ फर्म हो। ल, 2번मा हेर्नु त, 2번मा 요즘 한국 사람들은 약속 장소를 어떻게 정해요?
요즘 한국 사람들은
요즘 한국 사람들은
장소를 전화로 할 일을
휴대전화로
정합니다.
요즘 한국 사람들은 약속 장소를 어떻게 정해요? आजभोलि कोरियन मानिसहरूले कसरी भेट्ने, बाचा गर्ने ठाउँ चाहिँ तय गर्छ भनेपछि 요즘 한국 사람들은 휴대전화로 전화해서 정해요. यति भनिदिएपछि हुन्छ के है। ल, 3번मा हेर्नु त, 여러분은 친구를 어디에서 주로 만나요?
여러분은 친구를
우리 지하철 앞에서 만나요, 거든.
यसरी यहाँ प्रश्न के गरेको छ? 여러분은, यहाँहरू चाहिँ 친구를, साथीलाई चाहिँ 어디에서 주로 만나요? कहाँ चाहिँ 주로 भनेको चाहिँ प्राय चाहिँ भेटघाट गर्नुहुन्छ भन्दाखेरि चाहिँ 저는 주로 친구를 지하철 앞에서 만나요. 지하철 옆에서 만나요 है, 극장 앞에서 만나요. त्यसरी चाहिँ भन्न सकिन्छ। अब हेर्नु त, 약속 गरेको यो फोटोसोटोहरू छ। ल, अब चाहिँ हामी 발음 चाहिँ एकचोटि सुनौँ है, सुनौँ त। ओके। ओके। ल।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 먹을까요? 2. 못 만나요. 3. 뭘
2. 다음을 듣고 연습해 보세요.
1. 먹을까요?
비빔밥을 먹어요.
시에 만날까요?
미안해요. 오늘은 못 만나요.
3. 삼겹살을 먹을까요?
전 돼지고기를 못 먹어요.
잘 들었어요?
들었습니다.
네, 선생님.
잘 들었습니다. 네. ल, अगाडि मैले जुन जुन कुराहरू तपाईँलाई भनिसकेको छु त्यही कुरा नै यहाँ लिसनिङमा चाहिँ, सरी, फारुममा चाहिँ यहाँनिर हामीलाई सिकाउन खोजिरहेको छ है। हेर्नु त, सुरुमा चाहिँ कुनै पनि फाच्छिममा आउने भनेको जहिले पनि यो कुरा है, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, फाच्छिममा आउने भनेको जहिले पनि के आउँछ? कन्सोनेन्ट मात्र फाच्छिममा आउँछ क्या, CONSONANT, consonant अथवा व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण मात्र फाच्छिममा आउने हो जहिले पनि। फाच्छिममा चाहिँ व्यञ्जन वर्ण अथवा फाच्छिममा कुनै पनि अक्षर आएर त्यसको लगत्तै माथि भोवेल आएमा
बाबुलाई फोन गर्छु, त्यहाँ फोन गर्छ र कहिले आएर लान्छ होला त्यो 50,000 पैसा है त्यहाँनिर।
ल, माइक चाहिँ म्युट गर्नु त, तपाईँको उताको कुराकानी हामीले सुनाइराख्नु भएको छ। ल, त्यसैले अब हेर्नु त, मगुलकायो, अब सही उच्चारण चाहिँ यहाँ पछाडि लेखिदिएको छ, हेर्नु त, मगुलकायो यसरी पढ्नु पर्यो है। यो ग चाहिँ माथि गएर ग प्लस उ ग हुने भयो है। यस्तो चाहिँ उ हुन्थ्यो भने यो चाहिँ के हुन्छ? उ है, मगुलकायो। अनि यो चाहिँ मैले अगाडि भनेको छु, न उच्चारण गर्नुपर्छ भनेर। मोत मान्नायो हुँदैन कि मोन मान्नायो, मोत मगयो हुँदैन कि मोन मगयो है। यो चाहिँ हाम्रो the plus न अथवा म आएमा न प्लस न र म हुन्छ भन्ने उच्चारणको नियमबाट हो। 2번मा चाहिँ 다음을 듣고 연습해 보세요. तलको सुनेर अभ्यास गर्नुहोस् भन्छ। यहाँ पढ्दाखेरि कसरी पढेको थियो त? 뭘 먹을까요? 비빔밥을 먹어요. 몇 시에 만날까요? 미안해요. 오늘은 못 만나요. 삼겹살을 먹을까요? 전 돼지고기를 못 먹어요. 전 भनेको के हो यो भन्नु त?
म।
छन भनेको चाहिँ एउटा बुझ्नुहुन्छ भने छन भनेको अगाडि हुन्छ, तर यहाँनिर छन भनेको चाहिँ छनुनको चाहिँ सर्ट फर्म चाहिँ के हो? छन के। नानुनको के हुन्छ? नान भए जस्तो छनुनको छन भएको है। 전 돼지고기를 못 먹어요. म चाहिँ बङ्गुरको मासु चाहिँ खान सक्दिनँ अथवा खाँदिनँ भन्ने चाहिँ हुन्छ है। 못 भन्ने ग्रामर चाहिँ हामीले कहाँ प्रयोग गर्छौँ? 능력이 없을 때 아니면 가능성이 없을 때 है। कुनै पनि गर्ने क्षमता छैन अथवा त्यो गर्ने चाहिँ सम्भावना छैन भन्दा चाहिँ प्रयोग गरिन्छ भनेर। ल, 배운 어휘 확인 भन्छ, सिकेको शब्दावलीलाई चाहिँ चेक जाँच गर्ने। ल, 모임 भनेको
मिटिङ।
मिटिङ।
भेला।
ल, मिटिङ भेला हुन्छ। ल, सबैजनाले अब माइक चाहिँ अनम्युट गरेर बोल्नुहोस् त सबैजनाले। 직장 모임 भनेको
कार्यस्थल भेला।
स्थल।
कार्यस्थलको भेला।
약속하다 भनेको
बाचा गर्नु।
बाचा गर्नु। 약속을 지키다 भनेको
बाचा पाल्नु।
बाचा।
बाचा पालना गर्नु है। 지키다 भनेको पालना गर्नु है। 약속 시간을 정하다 भनेको
बाचा गरेको समय निर्धारण गर्नु।
निर्धारण गर्नु।
निर्धारण गर्नु, तय गर्नु भन्ने चाहिँ हुन्छ। इङ्ग्लिसमा डिसाइड भन्छ नि त, DECID, decide. Decide भनेको के हुन्छ? निर्णय गर्नु, तय गर्नु, निधो गर्नु, निर्धारण गर्नु भन्ने कुरा चाहिँ हुन्छ। ल, 약속 장소를 정하다 भनेको
बाचा गरेको ठाउँ
बाचा गरेको ठाउँलाई तय गर्नु।
तय गर्नु। 약속 장소를 바꾸다 भनेको
बाचा
बाचा गरेको ठाउँलाई चाहिँ साट्नु।
गर्नु।
परिवर्तन गर्ने।
गर्नु, परिवर्तन।
바꾸다 भनेको परिवर्तन गर्नु। 약속 시간이 늦다 भनेको
बाचा गरेको समय
बाचा गरेको समय चाहिँ ढिलो हुनु।
ढिलो हुनु। जस्तो 10시मा भेट्ने भनेको 10시 30분 भयो भने यो चाहिँ के हो? 약속 시간이 늦다। 일이 많다 भनेको
काम धेरै हुनु।
야근을 하다 भनेको
रातिको काम
रातिको काम।
회식이 있다 भनेको
कम्पनीको पार्टी।
कम्पनीको पार्टी।
पार्टी हुनु।
कम्पनीको डिनर पार्टी भन्छ होइन। ल, 몸이 아프다 भनेको
शरीर।
शरीर दुख्नु।
शरीर दुख्नु, बिरामी हुनु।
आफुदा भनेको के के हुन्छ मैले भनेको थिएँ तपाईँहरूलाई?
दुख्नु।
दुख्नु, बिरामी हुनु।
दुख्नु अथवा बिरामी हुनु।
हुनु।
ल, ओके।
가족 모임이 있다 भनेको?
परिवारको भेला हुनु।
परिवारको भेला हुनु है, परिवारको मिटिङ हुनु, परिवारको जमघट हुनु, जसरी बुझ्दा पनि हुन्छ। 시험이 있다 भनेको?
परीक्षा हुनु।
परीक्षा हुनु।
त्यसपछि 갑자기 일이 생기다 भनेको?
अचानक काम उत्पन्न हुनु।
धेरै देखा पर्नु।
काम देखा पर्नु।
धेरै भन्ने कुरा चाहिँ यहाँ आएको छैन है। 갑자기 일이 많이 생기다 भनेपछि धेरै हुन्थ्यो।
अचानक काम आउनु।
갑자기 भनेको एक्कासी अथवा अचानक, इङ्ग्लिसमा चाहिँ SUDDENLY suddenly भन्छ नि, एक्कासी अथवा अचानक चाहिँ काम चाहिँ
अचानक काम आउनु।
देखा पर्नु।
आउनु, काम आउनु, काम देखा पर्नु, काम देखिने भन्दा पनि काम आउनु होइन, काम आउनु भन्दा पनि बुझिन्छ है, काम आउनु है, ल काम देखा पर्नु, ल बुझ्नुहोस्। अनि 회식을 하다 भनेको?
कम्पनीको पार्टी गर्नु।
पार्टी गर्नु।
ल 답장하다 भनेको?
उत्तर दिनु।
उत्तर दिनु, जवाब दिनु, एउटै कुरा हो। ल 새 भनेको?
नयाँ।
ल ठिक छ। ल क्लास चाहिँ अब हाम्रो सकिएको छ है। आजको क्लास चाहिँ हामीले यति नै गर्छौँ। ल सबैजनाले चाहिँ पढेको कुरालाई चाहिँ घरमा एकचोटि रिभिजन पनि गर्नुहोला। अनि मिनिङको पिडिएफ पनि मैले चाहिँ काकाको ग्रुपमा फेरि अपडेट गरिदिएको छु। त्यसमा चाहिँ अब सबै कुरा चाहिँ अलिकति छिटो छिटो गर्नुपर्ने भएको कारणले गर्दा टाइपिङमा कतै मिस्टेक भएको छ भने सर यहाँनिर चाहिँ मिस्टेक भएको रहेछ भनेर तपाईँले स्क्रिनसट गरेर चाहिँ हामीलाई काकाको ग्रुपमा पठाइदिनु होला भन्ने चाहिँ मैले विनम्र अनुरोध गरेँ है तपाईँलाई। भन्दै ओके 여러분 다들 늦은 시간까지 우리 수업판에 참여해 주셔서 너무너무 수고 많으셨어요. 내일도 이 시간에 꼭 참여해 주시기 바랍니다. 오늘의 수업은 여기까지 하고 끝내도록 하겠습니다. 여러분 다들 안녕히 주무세요.
감사합니다.
네, 내일 봐요. 내일 꼭 오세요.
네.
네.